यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, किनकि रुखले पात बदल्ने गर्छ, जरा होइन। पक्कै पनि आज ग्रुपमा पोस्ट भएको सुरेश रजौरी जलनको यो पोस्टबाट म कार्यक्रमको सुरुवात गर्दैछु। सम्पूर्ण साथीहरू नमस्कार। यति बेला सिङ्गलपुर ग्रुपलाई हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म बाँके जिल्लाको कोहलपुरबाट सिङ्गलपुर ग्रुपको एउटा एडमिन प्यानलको सदस्य लाइभ कार्यक्रममा जोडिएको छु। कृपया जतिजना हुनुहुन्छ कृपया सेयर गर्दै जानुहोला। हामीसँग साथीहरू जोडिँदै हुनुहुन्छ। हामी नियमित लाइभ कार्यक्रम सुरुवात गर्दैछौँ। आज कार्यक्रम सुरुवात गर्नुभन्दा पूर्व हिजोका हाम्रा विजेता साथी हरि अर्याल, जसले निकै राम्रो क्यारिकेचर गरेर अगाडि बढ्नुभएको थियो, उहाँलाई फेरि पनि यस कार्यक्रम मार्फत बधाई दिन चाहन्छु। हामीसँग एसटी ढुङ्गाना जोडिसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ। राजीव ढकाल जोडिसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ। कृपया सम्पूर्ण साथीहरू जतिजना जोडिनु भएको छ एकचोटि सेयर गरिदिनुहोस् है त। ग्रुपलाई एकचोटि सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साथीहरूलाई हामी जोइन गर्न सक्नेछौँ। हामीहरूले तपाईँहरूको कला प्रतिभाको सम्मान गर्दै र आगामी दिनमा यसको साथसाथै यसलाई एउटा सामाजिक कार्यमा पनि लगाउने अभिप्रायका साथ लाइभ कार्यक्रम सुरुवात गरेका छौँ। पक्कै पनि तपाईँहरूको साथ सहयोग र समर्थन रहनेछ भन्ने अपेक्षा लिएको छु। कृपया जति साथी सुन्दै हुनुहुन्छ मेरो आवाज कस्तो सुनिरहेको छ कृपया कमेन्ट्स गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। जति पनि साथीहरू हुनुहुन्छ कृपया जोडिने प्रयास गर्नुहोला। हामीसँग सन्जु छिनाल पनि जोइन भइसक्नु भएको छ, निकै राम्रो आवाजकै धनी हुनुहुन्छ, अद्भुत व्यक्तित्व हुनुहुन्छ। राजीव ढकाल, उहाँको त कुरै नगरौँ, उहाँको कला अत्यन्त राम्रो छ। लयनबहादुर साई जोडिनु भएको छ, लयनबहादुर साई हेर्दै हुनुहुन्छ, राजेन्द्र पाल हेर्दै हुनुहुन्छ। कृपया सम्पूर्ण साथीहरू यदि जोइन हुन चाहनुहुन्छ मलाई कमेन्ट्समा जोइन हुन चाहन्छु भनेर उल्लेख गरिदिनु होला। म तपाईँहरूलाई पालै पालो लिनेछु। त्यस्तै गरी यदि तपाईँ अझै जानकारीको लागि के राखौँ भने यदि तपाईँ फेसबुक लाइटबाट हुनुहुन्छ भने प्लिज फेसबुक लाइट होइन ओरिजिनल फेसबुकबाट जोडिदिनु होला। हाम्रो शैलेन्द्र अर्यालजी जोइन भइसक्नु भएको छ, टोपेन्द्र डिसी निकै माया गर्ने मान्छे जोइन भइसक्नु भएको छ, कृपया तपाईँलाई पनि सम्पूर्णमा स्वागत छ। शैलेन्द्र सर कस्तो सुनिरहनु भएको छ कृपया प्रतिक्रिया जनाइदिनु होला। कस्तो सुनिरहेको छ, आवाज कस्तो आइरहेको छ, कृपया भिडियो क्वालिटी कस्तो छ एकचोटि जानकारी गराइदिनु होला। हामीहरूले हिजो केही दिन अगाडि एउटा 4 वर्षीय बालिकाको सहयोगको लागि अपिल गरेका, उहाँहरू चाहिँ मलाई पर्सनल मेसेजमा म सहयोग गर्न तयार छु भन्नुभएको छ। कृपया साथीहरू धेरैभन्दा धेरै जोइन भइदिनु होला। भोलि बिहान त्यसको लागि फेरि एडमिन प्यानलबाट एउटा रिक्वेस्ट आउनेछ, तपाईँहरूसँग हेल्प पोस्ट आउनेछ, कृपया त्यसलाई सहयोग गर्ने इच्छुक महानुभावहरूलाई सहयोग जनाइदिनु होला। म केही साथीहरूलाई जोड्ने प्रयास गर्दैछु। साथीहरू जोड्नु भएको छ, कृपया सम्पूर्णले एकचोटि लाइभलाई सेयर गरिदिनु होला, हामी ताकि धेरैभन्दा धेरै साथीहरूलाई जोइन गराउन सकौँ। शैलेन्द्र सर सुन्दै हुनुहुन्छ, शैलेन्द्र अर्याल हेरिरहनु भएको छ, तर मलाई कस्तो सुन्नु भएको छ कृपया प्रतिक्रिया जनाइदिनु होला। मैले सन्जु छिनाललाई जोड्ने प्रयास गरेको छु सुरुमै, अत्यन्त मिठो स्वरकी धनी हुनुहुन्छ। कृपया सन्जुजी जोइन हुने प्रयास गरिदिनु होला। तपाईँलाई जोइन गरिरहेको छु। शैलेन्द्र अर्याल कस्तो सुन्नु भएको छ? अमृता थापाले पनि हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सन्जु छिनाल जोडिसकेको छ, धेरै धेरै स्वागत छ सन्जुजी।
हजुर thank you, नमस्कार सबैजनालाई।
के छ, आराम हुनुहुन्छ नि?
हजुर एकदमै आरामै। हजुरहरू?
एकदमै तपाईँहरूको माया ममता समर्थनले आराम छौँ एकदम पनि। कस्तो छ तपाईँको काठमाडौँतिरको अहिलेको कोभिडको अवस्था कस्तो छ, कसरी रहिरहनु भएको छ?
ए कस्तो हुन्थ्यो सर, घरबाट बाहिर निस्किनु पाइँदैन, पुलिस आउँछ। अब यस्तो काम विशेषले बिहान बेलुका चाहिँ यसो हिँड्न पाइन्छ, दिउँसो भने त्यस्तै हो, पसलहरू सबै बन्द सुनसान। त्यही हो।
पक्कै पनि अत्यावश्यक काममा मात्रै बाहिर निक्लिनु होला। अहिले पुलिसको डरले पुलिसलाई छल्ने भन्दा पनि आफ्नो स्वास्थ्यको लागि आफै विचार गरिदिनु होला। फेरि आज पुलिसलाई छल्दै गर्दा भोलि आफ्नो स्वास्थ्यमा आफूले असर पारिरहेका हुन सक्छौँ। कृपया सन्जुजी आज तपाईँको पहिलो नै एउटा एकल प्रस्तुति सुनौ, निकै नै मिठो गीत गाउनुहुन्छ, तपाईँको स्वरको फ्यान भइसकेको छु है म पनि।
धन्यवाद। हुन्छ। हे तिम्रो लागि आकाशको जुन झार्छु भन्थ्यौ पहिले, कि त छैनस् कि म छैन भन्न थाल्यौ अहिले। नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
त्यस्तो नै हो र सन्जुजी, पुरानो भएपछि मायामा झगडा हुने नै हो त।
ए हुँदो रहेछ।
धेरै राम्रो प्रस्तुति थियो। सुस्मिता केसी हेलो भन्नुहुन्छ। हेलो सुस्मिताजी, जय कृष्ण जोशी हेलो भन्दै हुनुहुन्छ। म के कमेन्ट्स पढ्दैछु। राम्रो छ सर भन्दै हुनुहुन्छ शैलेन्द्र, धन्यवाद। सञ्जय उप्रेती हेलो भन्दै हुनुहुन्छ। यो ग्रुपमा लाइभमा आउन लागेबाट ह्यान्डसम पो भए जस्तो देखिनु छ त मित्र मधुकर भन्दै चाहिँ विष्णु पराजुली, धेरै धेरै धन्यवाद। सुनेको छ सर भन्दै हुनुहुन्छ। आज घम्सा घम्सी दोहोरी गाउनुपर्छ सन्जु छिनाल मिससँग है, एकदमै पक्कै पनि सन्जु घम्सा घम्सी दोहोरी पर्छ भन्नुभएको छ। सन्जु मिस नमस्कार भन्नुहुन्छ। सुस्मिता केसी हुनुहुन्छ। बसन्त छेत्री नमस्कार हजुर भन्छ, धेरै धेरै नमस्कार, धेरै धेरै स्वागत छ। अनुभव पाण्डे वाह भन्दै हुनुहुन्छ। तपाईँको आवाजको धेरै फ्यान भइसक्नु भएको छ, धेरैजना फ्यान बनाइसक्नु भएको छ तपाईँले। सुस्मिता सन्जु मिस, सन्जु मेकअप गरेर आइस क्या हो, राम्रै देखेको छ त। पक्कै पनि उहाँ आवाजमा पनि त्यस्तै राम्रै हुनुहुन्छ, गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, मान्छे पनि राम्रै नै हुनुहुन्छ। हुन्छ, अब तपाईँको एकल प्रस्तुति। यो टोपेन्द्र डिसीको एउटा कमेन्ट पढ्न चाहे, प्रहरीसँग नडराउनु मिस, कोरोनासँग डराउनु होला। पक्कै पनि प्रहरीले आँखा छल्ने छल्यो भनौँला, तर भोलि हामी हाम्रै लागि अप्ठ्यारो गराइरहेका हुन्छौँ। नमस्ते दाइ, म आएँ भन्दै हुन्छ। सुस्मिता केसी, मेरो मान्छे कहाँ गयो, सन्जु मिसको नयाँ नयाँ गीत सुन्नै पाउनु भएन। पक्कै पनि बोलाउनु होला, एकचोटि सेयर गरिदिनु होला। प्रकाश प्रकाश नाइस भन्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई पनि। कृपया सम्पूर्ण साथीहरू, म के अनुरोध पनि के गर्न चाहेँ भने केही साथीहरू मलाई चाहिँ अहिले कल गरिरहनु भएको छ, कृपया मलाई डिस्टर्ब नगरिदिनु होला यो लाइभ कार्यक्रमभरि है। सन्जुजी, तपाईँको अझ एउटा एकल प्रस्तुति सुन्छौँ।
फेरि पनि
के दोहोरी नै लाग्ने हो? तपाईँ आइसकेपछि दोहोरीको धेरै माग हुन्छ है यहाँ।
ए हुन्छ,
हुन्छ, तपाईँको एकल प्रस्तुति सुन्छौँ, त्यसपछि हामी दोहोरीतिर लागौँला है।
ए हुन्छ हुन्छ। अब फेरि यस्तो गाय गाम भनेपछि फेरि अकमकिन्छ क्या मलाई एकैचोटि आउँदै आउँदै।
ओहो, हुन्छ, दोहोरी गाउने त त्यसो भए।
तिम्रै पारो सिन्दुरको धारको सोच्न पनि नपरोस् है अर्को फुल रसाइको तिम्रो हुन नपारे निर्माया हुन्न कसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
अत्यन्त राम्रो, मलाई लाग्छ स्वर्गीय खेम भण्डारीको आवाज हो जस्तो लाग्छ। निकै राम्रो आवाज गाउनुभएको छ तपाईँले। हुन्छ, हामी अब दोहोरी खेल्छौँ है त सन्जुजी, कुन भाकामा खेलौँ दोहोरी?
हुन्छ हजुरको इच्छा।
ओके, तपाईँ कुन भाकामा खेल्न रुचाउनुहुन्छ? कृपया साथीहरू कमेन्ट्स गरिदिनु होला कुन भाकामा दोहोरी खेल्ने, हामी तपाईँको इच्छा अनुसार पनि खेल्ने प्रयास गर्नेछौँ। सुस्मिता केसी प्लिज एकचोटि लाइभ सेयर गरिदिनु होला। जति पनि साथी हुनुहुन्छ, अहिले 30 जना साथी जोडिसक्नु भएको छ, कृपया एकचोटि लाइभ सेयर गरिदिनु होला ताकि अन्य धेरैभन्दा धेरै साथीहरू जोइन हुन सकौँ। मैले कुनै पनि साथीले लाइभ सेयर गरेको देखेको छैन। रिजाल सुस्मी हेर्दै हुनुहुन्छ, welcome तपाईँलाई पनि। झरना शाह तपाईँ हेर्दै हुनुहुन्छ, कृपया एकचोटि लाइभ सेयर गरिदिनु होला तपाईँहरूको फेसबुक वालामा, ताकि हामी धेरैभन्दा धेरै साथीलाई जोइन गर्न सके। हुन्छ, साथीहरूको कमेन्ट्स अलिकति ढिला आएको जस्तो लागिरहेको छ, फेसबुकले अलिकति घात पनि गरिरहेको छ कि कमेन्ट्स देखाइरहेको छैन धेरै कमेन्टहरू, पछि लाइभ पछि हेर्दा चाहिँ कमेन्ट देख्छु। हुन्छ सन्जु चाहिँ हामी कुन भाकामा दोहोरी खेल्छौँ?
बामरीमा, बामरी आउँछ होला नि सरलाई।
ओके, हुन्छ, तपाईँबाट सुरुवात गरौँ के?
हुन्छ, मै सुरु गर्छु। हुन्छ हुन्छ।
अभियसली।
हे सोतारीमा पिपलु बार के छ त नि मधुको खबर फुल्यो बामरी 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 मेरो पिर नगर जाऊ है रामरी। सरी है, अब दोहोरीमा त जे पनि भन्न पर्छ।
ए हिजो आइनो कोही थिएन बोलाउने तिम्रै यादमा, सम्झिने टोलाउने फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, कोही थिएन बोलाउने तिम्रै यादमा, सम्झिने टोलाउने फुल्यो बामरी बामरी बामरी, म छु बसेर मरे। ओके।
हे गाउन मन थियो पाइन गाउन बिरामी थिए त्यही भएर आई बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे सन्जु तिमी मेरो नै भर परे बिरामी छौ, स्वास्थ्यको ख्याल गरे फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे।
हे म त छु नि तिमी नि भर पर, तिमीले पनि त्यो ज्यानको ख्याल गर फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर बसेर मरी।
ओके, धेरै धेरै धन्यवाद। हामी फेरि पनि जोडिनेछौँ है। अहिले पनि साथीहरू धेरै वेटिङमा हुनुहुन्छ। तपाईँ अन्तिममा धेरै भाग्ने गर्नु भएको छ, अन्तिममा फेरि लिन्छौँ तपाईँलाई, कृपया नभागिदिनु होला, कार्यक्रमको अन्तिमसम्म सुनिदिनु होला है। अझै एउटा एकल प्रस्तुति सुन्ने कि?
हाम्रो गणेश दाई आउनुभयो कि आउनु भएन कि? त्यो दाइले हिजो अस्ति नैदेखि नयाँ नयाँ गीत भन्दै हुनुहुन्थ्यो, उफ्रिरहनु भएको थियो।
ओके, गणेश
एकचोटि म त्यही गीत गाइदिन्छु, अघि गाएको भन्दै
हुन्छ, गीत गाइदिनुहोस्, हाम्रो लाइभ ग्रुपमा सेयर हुन्छ, पछि पनि उहाँहरू हेर्न सक्नुहुन्छ, उपस्थित हुनुहुन्न भने हुन्छ।
हे सिन्दुर दिन्छु सिन्दुर दिन्छु पोते दिन्छु दिन्छु भन्थ्यौ चुरा, अहिले तिमीलाई लाज लाग्दैन गर्छौ छुट्ने कुरा, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा, पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा।
हुन्छ सन्जुजी, एकदम राम्रो प्रस्तुति। पक्कै पनि तपाईँको मायामा चाहिँ जति पुरानो हुँदै जान्छ त्यति प्रगाढ बन्दै जाओस्, तपाईँको माया सुमधुर रहोस्, तपाईँको गायकीपनमा अझ सुधार होस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले भने हामी छुट्टिन्छौँ, अन्य साथीहरूलाई जोड्छौँ। अन्त्यमा केही छ भने प्लिज।
हजुर, केही छैन सर, यति नै।
हुन्छ, हामी फेरि पनि जोडिनेछौँ, कृपया अन्तिमसम्म हेरिदिनु होला। म तपाईँलाई जति बेला पनि जोइन गर्न सक्छु, यहाँ दोहोरीको डिमान्ड आउने बित्तिकै तपाईँलाई जोइन गर्न पनि सक्छु, कृपया रहिदिनु होला है त। हुन्छ, हामीसँग सन्जु सिनाल हुनुहुन्थ्यो, निकै राम्रो प्रस्तुति दिएर जानुभएको छ। प्रकाश प्रकाश नाइस भन्दै हुनुहुन्छ। म कमेन्ट्समाथि हेर्न मिलिरहेको छैन है। अमित शर्मा, जय कृष्ण जय श्री, हो हो जोडी पनि सुहाउँदो छ नि एकदमै, खै होला आउन पाउनु भएन तर के गणेश दाजु भन्दै हुनुहुन्छ। मसँग बसन्त छेत्री पनि हुनुहुन्छ, कृपया बसन्त छेत्री सर यदि जोइन हुनु इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन भइदिनु होला। म जयकृष्ण जैसीको पनि यहाँ रिक्वेस्ट आएको छ, मलाई एड गर्ने प्रयास गरेको छु। यदि जयकृष्ण सर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया तपाईँले रिक्वेस्ट पनि गरिदिनु होला, कमेन्ट्समा पनि लेखिदिनु होला, मलाई तपाईँलाई जोइन गर्न सजिलो हुन्छ। कतिपय साथीहरू विभिन्न कारणले चाहिँ रिक्वेस्ट गर्नुभएको हुन्छ, तर यहाँबाट एड गर्दा चाहिँ तपाईँहरू जोइन भइदिनुहुन्न, कृपया। हो श्रीराम सर, आज दोहोरी मात्र सुनाउँ सर, पक्कै पनि हामी दोहोरी पनि सुन्नेछौँ। खोइ सर हामीलाई पनि एड गर्नु त हुन्छ। माधव सर तपाईँलाई पक्कै पनि तपाईँहरूको पालो आउँछ, हामी एड गर्नेछौँ। झरना शाह हेलो भन्दै हुनुहुन्छ, कृपया यति बेला जयकृष्ण जैसीलाई हामी एड गर्न सम्भव रहेन। म अन्य साथीहरूलाई भीम नेउपानेको रिक्वेस्ट आएको छ, कृपया भीम नेउपाने इन्ट्रेस्टेड हुनुहुन्छ भने भनिदिनु होला। म यति बेला एकल प्रस्तुतितिर लाग्छु। हाम्रो यति बेला हामीसँग 46जना साथीहरू जोडिनु भएको छ, कृपया अझ पनि लाइभलाई सेयर गरिदिनु होला। सम्पूर्ण एकचोटि लाइभलाई सेयर गरिदिनु होला। केही साथीहरू मलाई लाग्छ तपाईँहरू ग्रुपलाई जोइन हुनुभएको छैन भने कृपया जोइन भइदिने प्रयास गर्नु होला। धेरै धेरै स्वागत छ अनुभवजी।
नमस्ते नमस्ते मधु दाई लगायत सिङ्गलपुर ग्रुपको लाइभ कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णमा चाहिँ नमस्ते टक्राउन चाहन्छु।
के छ तपाईँको स्वास्थ्य अवस्था ठिक छ नि अहिले?
स्वास्थ्य अवस्था अलिकति स्वास्थ्य अवस्था ठिक छैन दाइ आज, त्यही पनि दैनिक एउटा प्रस्तुति दिने चाहिँ बाचा गरेको हुनाले चाहिँ म जसरी पनि आएँ।
हुन्छ, अवश्य पनि, अवश्य पनि तपाईँको प्रस्तुति हामी सुन्छौँ। म थोरै कमेन्ट्सले मैले सुने है सन्जु भन्दै हुनुहुन्छ। हुन्छ हजुर भन्दै सन्जु रिप्लाई गर्नुभयो। मदन ल रमाइलो छ, म पनि गजल भन्छु न कसरी हो खै। हुन्छ मदनजी, तपाईँलाई यदि फेसबुक लाइभबाट हुनुहुन्छ भने फेसबुकबाट आइदिनु होला, तपाईँलाई त्यहाँ रिक्वेस्ट बटन हुन्छ, या त मैले तपाईँलाई रिक्वेस्ट गर्न पनि सम्भव हुन्छ, कमेन्ट्स गरिदिनु होला, म रिक्वेस्ट गर्ने प्रयास गर्छु। वर्षा भण्डारी नमस्कार भन्दै हुनुहुन्छ। हजुर सौते रिजाल पक्कै पनि एकछिनमा गाउनुहुन्छ। अझै विशेष गरी दोहोरीलाई प्राथमिकता दिए कसो होला? हुन्छ अवश्य पनि हामीसँग धेरै दोहोरी गायिका हुन्छ, रिजाल सुस्मी पनि हामी मिठो दोहोरी गायिका हुन्छ, उहाँलाई पनि लिनेछु। लक्ष्मण दोधारे नमस्ते भन्दै हुनुहुन्छ। खुमबहादुर चौधरीले लभ रियाक्ट गर्नुभएको छ। हुन्छ अनुभव सर, तपाईँको प्रस्तुति सुन्छौँ। स्वास्थ्य अवस्था अलिकति कमजोर छ भन्दै हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै तपाईँको प्रश्न है त।
हस् हुन्छ दाजुलाई धन्यवाद। त्यति राम्रो स्वास्थ्य अवस्था त छैन, त्यही पनि म चाहिँ कोसिस गर्छु र धेरै कमेन्टमा पनि मैले हेरिरहेको चाहिँ आज चाहिँ दोहोरी विशेष गराउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। एउटा सिङ्गल प्रस्तुति दिएर एउटा केटा केटाको पनि छुट्टै दोहोरी हुन्छ भनेर चाहिँ म एउटा दाइसँग दोहोरी पनि गाउने दुई टुक्का कोसिस गर्नेछु।
हुन्छ, त्यसो भए हामी एकदम कुनै विषयवस्तुमा रहेर दुई टुक्का दुई दुई टुक्का मात्रै दोहोरी गाउँ है त, दोहोरीको धेरै माग आएको छ।
पहिला चाहिँ म हस्, पहिला चाहिँ म एउटा सिङ्गल पुरानो गीतलाई चाहिँ माया गर्ने मान्छे, पुरानो गीतको सिङ्गल प्रस्तुति दिन्छु अनि समय पुगेसम्म चाहिँ दोहोरी खेलाउँला।
अवश्य अवश्य पनि, अवश्य पनि।
फालिरहेको छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा, समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलैमा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। धन्यवाद दाजु।
पक्कै पनि धेरै धेरै धन्यवाद अनुभव सर। स्वास्थ्य प्रतिकूलताको बावजुद पनि राजन ठकुरी र सिर्जना बिराईको सम्भवतः उहाँका आवाजमा रहेको गीत सुनाउनु भएको छ, धेरै धेरै आभारी छौँ।
हजुर।
के छ दोहोरी खेल्ने हो त तपाईँहरूमा? अलिकति भाले जुदाइ चाहिँ अलिकति असजिलो होला, तैपनि ठिक छ, प्रयास गरौँ है त।
मैले चाहिँ भाले जुदाई भन्दा पनि साथीहरूले चाहिँ अलिकति रमाइलो गर्ने तरिकाले चाहिँ दोहोरी गाउन चाहेँ। हुन त मेरो सबै सम्मानीय आदरणीय दाईहरू हुनुहुन्छ।
अवश्य पनि, अवश्य पनि।
म चाहिँ एउटा माझी दाई पोखरा फेवातालको भन्ने गीतमा चाहिँ दोहोरी गाउन चाहेँ।
हुन्छ,
दोहोरी चाहिँ दोहोरीमै सीमित राख्नु होला, हाँसेर चाहिँ साथ दिनु होला, स्वास्थ्य स्थिति त्यति राम्रो छैन।
अवश्य पनि, अवश्य पनि।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, हे सिङ्गलपुरमा भेट भयो कुरा गर्छु सार्छ, सिङ्गलपुरमा भेट भयो कुरा गर्छु सार्छ, बल्ल आज भाले जुदाई पर्यो आफ्नै जार्छ, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
ए अस्ति भर्खर हान्यो भाइलाई त्यही दुहुनो गाईले, अस्ति भर्खर हान्यो तिमीलाई त्यही दुहुनो गाईले, म त आफ्नै भाइ ठाने छु जार छाने छ भाइले, माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
ए सोचिरहेछौ होला तिमीले लिए साह्रै बिर्ता, सोचिरहेछौ होला तिमीले लिए साह्रै बिर्ता, मेरी बुढी लगे पनि गहना देऊ फिर्ता, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
सरी सर, म यसलाई अगाडि बढाउन सकिनँ है, भोलिको दिनमा फेरि अन्य शब्दहरूमा खेलौँला। हुन्छ, धेरै धेरै धन्यवाद जोडिदिनु भयो है।
हस् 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 दाजु, अन्यथा नलिनु होला, दोहोरी हो, साथीहरूले भनेको थियो एउटा।
हुन्छ, फेरिका दिनमा पनि जोडौँला है त। अवश्य पनि, अवश्य पनि, अवश्य पनि। हस्, हामीसँग यति बेला अनुभव पाण्डे हुनुहुन्थ्यो। दोहोरीले निकै रमाइलो तरिकाले गाउने प्रयास गर्दै हुन्थ्यो। म केही प्रतिनिधि कमेन्ट्सहरू लिन्छु है। मदन गेवाली, शैलेन्द्र अर्याल ओके भन्दै उहाँलाई जोइन हुने प्रयास गर्दै हुनुहुन्छ। धेरै रमाइलो गर्नुपर्छ है मधु सर भन्नुहुन्छ। पूर्ण प्रसाद शर्मा दोहोरी अगाडि बढाउनुहोस् भन्दै हुनुहुन्छ। लभ लन बोय भन्दै हुनुहुन्छ। दुवै सरहरूलाई नमस्कार। विशाल सर भन्छ तपाईँलाई पनि धेरै नमस्कार। प्रकाश आजको लागि भइसकेको छ, भोलिको लागि सम्झिनु होला त। यति बेला हामीसँग माथि अलिकति मैले एउटा ठकुरी कविन्द्र साई हाई भन्दै हुनुहुन्छ। तपाईँलाई स्मरण रहोस्, ठकुरी कविन्द्र साई आजको हाम्रो कार्यक्रमको विजेतालाई पुरस्कारको व्यवस्थापन मिलाउनु भएको छ। उहाँ एउटा लघुवित्त क्षेत्रमा कुशल शाह प्रबन्धक हुनुहुन्छ। उहाँ लोकगीत, सङ्गीत, कला, साहित्यलाई निकै मन पराउने अत्यन्त राम्रो व्यक्ति हुनुहुन्छ। उहाँ हृदयदेखि नै सम्मान, कृपया अन्तिमसम्म सुनिदिनु होला कविन्द्र सर। म केही कमेन्ट्सहरू लिँदैछु। ल है, रमाइलो छ, गजल भन्छु न कसरी खै मदन सर तपाईँलाई म जोइन गर्ने प्रयास गर्नेछु एकछिनमा। ऋषि सापकोटा हा भन्दै हुनुहुन्छ। के हो केटा केटा भयो नि दोहोरी नै गाउनुपर्छ है सञ्चालक चाहिँ हुन्छ। हामी टोपेन्द्र डिसी सर हामी गाउने प्रयास गऱ्यौँ, तपाईँले कस्तो मानिदिनु भयो, भुल्नुपर्छ अब भन्दै हुनुहुन्छ। सोनम श्रेष्ठ हा हा भन्नुहुन्छ। झर्ना दाइलाई के भयो भाइ भन्दै हुनुहुन्छ। खै त सन्जु कडा शर्त भन्दै हुनुहुन्छ। हा हा कडा कडा, ओ my God के हो मधु सर पारा भन्दै हुनुहुन्छ। ओके, हामी दोहोरीमा मात्र रमाउने प्रयास गरे हौँ, अन्यथा नलिदिनु होला दोहोरीलाई। दोहोरीको सृजना लुइटेल हुनुहुन्छ। कति रमाइलो के अरे रियाक्ट गर्नुभएको छ, कति रमाइलो भन्नुहुन्छ रेखा लामिछाने। सन्जु छिनाल आहा कडा शर्त भन्छ। अनुभव सर शब्द कपी भयो सायद, हामी त्योभन्दा पनि रमाइलोको लागि मात्रै लिएका हौँ। म यति बेला अन्य साथीहरूलाई पनि जोड्ने प्रयास गर्दैछु। कृपया साथीहरू तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गरिदिनु होला। जयकृष्ण जैसी तपाईँलाई मैले अघि रिक्वेस्ट गरेको थिएँ, तपाईँ जोइन हुनु भएको छैन, कृपया इन्ट्रेस्टेड हो भने कमेन्ट्समा राखिदिनु होला। मदन अर्याल सर म तपाईँलाई पनि रिक्वेस्ट गर्ने प्रयास गरिरहेको छु, भइरहेको छ। यति बेला हामीसँग 45 जना साथीहरू जोडिनु भएको छ। म यति बेला एकजना साथीलाई जोड्दैछु, कविन्द्र शाही आजको कार्यक्रमको विजेतालाई 50-50 को रिचार्ज कार्डको व्यवस्था पनि मिलाउनु भएको छ। उत्कृष्ट प्रस्तुतकर्तालाई म त डाटाबाट लाइभ हेर्दैछु है, एकदमै हुन्छ। धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ। 43 जना साथी हुनुहुन्छ, जति सक्दो धेरै साथीहरू जोइन गर्ने प्रयास गरिदिनु होला। तपाईँले धेरै माया गरिदिनु भएको छ, धेरै आभारी छौँ। म यति बेला एकजना राम्रो दोहोरी गायिका उहाँलाई एड गर्दैछु। सिङ्गलपुरमा सुरुवाती दिनमा निकै राम्रो एक्टिभ हुनुहुन्थ्यो उहाँ, अझै पनि सिङ्गलपुरलाई बनाउनुपर्छ भन्नेतर्फ लाग्नुभएको छ। कति ज्ञानी मान्छे, क्या रमाइलो भन्दै हुनुहुन्छ कुलबहादुर सर। कृपया मदन अर्याल सर तपाईँ जोइन हुने प्रयास गर्नु। म यति बेला रिजाल सुस्मीलाई जोड्दैछु। रिजाल सुस्मी क्षितिज आचार्य पनि हेर्दै हुनुहुन्छ, क्या रमाइलो कुलबहादुर भन्दै हुनुहुन्छ। रिजाल सुस्मी धेरै धेरै स्वागत छ।
धन्यवाद सर, नमस्कार।
रिजाल सुस्मी धेरै धेरै नमस्कार, के छ, आराम हुनुहुन्छ नि?
ठिक छ सर, हजुर।
म एकदम तपाईँहरूको माया ममताले आराम नै छु भन्नुपर्छ। के छ अहिले तपाईँको परिचय दिनु न, धेरै लाइभमा भएको साथीहरूले धेरै समयपछि तपाईँलाई भेट्नु भएको छ, तपाईँको परिचय सुरु गरौँ न है अलिकति।
हुन्छ सर, हुन्छ। सम्पूर्ण साथीहरूलाई नमस्कार। म सुस्मिता रिजाल पर्वतबाट।
तपाईँ हामी अलिकति एउटा दो इन्डिभिजुअल प्रस्तुति सुनौँ न है त। अन्य साथीहरू, सुस्मिता पनि निकै राम्रो दोहोरी गीत गाउने मान्छे हो। कुन शब्दमा हामी कुन भाकामा दोहोरी गाउँ प्रिय कमेन्ट्स गरिदिनु होला, हामी उपयुक्त लाग्ने भाकामा दोहोरी गाउने प्रयास गर्नेछौँ। सुस्मिताजी एउटा एकल प्रस्तुति सुनौँ न है सुरुमा।
सर कस्तो डिस्टर्ब आइरह हजुरको साउन्ड।
है डिस्टर्ब अझै पनि डिस्टर्ब आइरहेको छ।
हे पैताला जमिनको माथि, जमिनको माथि टेक्न खोज्दा तिम्रै हात समाती भाग्यमै ए अर्कै भएछ। कर्मैले दिएन सानो तिमीलाई पाउन म दुखीको भाग्यमै थिएन। जमिनको माथि, जमिनको माथि टेक्न खोज्दा तिम्रै हात समाती कर्मैले दिएन। सानो तिमीलाई पाउन म दुखीको भाग्यमै थिएन। सानो तिमीलाई पाउन म दुखीको भाग्यमै थिएन।
पक्कै पनि निकै राम्रो प्रस्तुति, भाग्यमा नभएको कुरा पाइँदैन, तर तपाईँलाई अझै राम्रो भाग्यले खोजेको हुनसक्छ, अझै राम्रो अवसरले खोजेको हुनुहुन्छ। पक्कै पनि मन दुखी नगराउनु होला सुस्मीजी, तपाईँ आफैमा क्यापेबल व्यक्तित्व हुनुहुन्छ। निकै राम्रो प्रस्तुति। यति बेला हामीलाई 42 जना साथीहरूले हेर्नु भएको छ। धेरैको सुरुवाती चरणमा धेरै दोहोरी गाउनुपर्छ भन्नुभएको थियो।
पर्वतले जित्नुपर्छ है।
यहाँ कमेन्ट्स आइरहेको छ पर्वतले जित्नुपर्छ है, पक्कै पनि उहाँ अब्बल व्यक्तित्व हुनुहुन्छ, जित्नुहुन्छ पक्कै पनि। म त उहाँहरूसँग गाउने प्रयास मात्रै गरेको हो, धेरै अब्बल छैन, मिठो भन्दै हुनुहुन्छ सुस्मिता केसी।
त्यसै त दोष आइरहेको सर, झन् जित्यो भने साथीलाई जिताउनुहोस्।
तिनी सृजना लुइटेल, म पाल्पादेखि डाटाबाट लाइभ हेर्दैछु। सृजनाजी पाल्पाको कुन ठाउँबाट हुनुहुन्छ कृपया कमेन्ट्स गरिदिनु होला, म पनि पाल्पाली नै हो, त्यसो भए सोध्न चाहेँ। हुन्छ, हामी कुन भाकामा दोहोरी गाउँछौँ सुस्मी?
खै सर के दोहोरी गाउने पनि खै गाउने कि नगाउने?
अनि पक्कै पनि त दोहोरी गाउनुपर्छ, धेरैको माग छ। तपाईँ साह्रै राम्रो मन छ यो सँगै भन्दै हुनुहुन्छ सन्जु सिन्हालले।
कुन भाकामा गाउने त नि? सिमसिम पानी रहेछौ मायाले।
हजुर सुस्मीजी, तपाईँको आवाज सुनिरहेको छैन।
Hello sir,
हजुर हजुर,
कुन भाकामा गाउने भन्नु नि त, म फेरि बिरामी छु क्या आज अलि।
तपाईँलाई सहज लाग्ने चौतारीको बर भन्ने कुरा आएको छ, क्षितिजले भन्दै हुनुहुन्छ है।
हे चौतारीको
हजुर, चौतारीको बर पिपलुलाई।
हे सबैको
ओके, अगाडि बढ्नुहोस् है।
हाम्रो कामको सुरुवात भएको छ चौतारीको बर, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र लाइफतिरै गएको छ, राम्रो कामको सुरुवात भएको छ चौतारीको बर, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मेरी सानी, हे पहिले जस्तो माया नै लाउँदिनौ, के गर्नु त आफ्नै मान्छे लाइफतिर आउँदिनौ। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए सोच्ने हो कि सबले बारेमा लाग्नुपर्छ सामाजिक कार्यमा, चौतारीको बर, चौतारीको बर पिपालुलाई भर, माया पर बारेमा लाग्नुपर्छ सामाजिक कार्यमा, चौतारीको बर, चौतारीको बर पिपालुलाई भर, माया पर पर के रमाइलो छ र।
हे म त खुसी त्यो तिम्रो हात पाए, बढ्छौ अघि सबैको साथ पाए, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, बढ्छौ अघि सबैको साथ पाए, चौतारीको बर भर, माया पर पर के रमाइलो छ र। हुन्छ सुस्मिताजी, तपाईँको आवाज अड्किरहेको जस्तो लाग्यो, अलिकति आइरहेको छैन। यो बिचमा कमेन्ट्स पढ्न चाहेँ। सुस्मिताजी तपाईँ सुन्दै हुनुहुन्छ भने हुन्छ। सुस्मिताजीसँग हामीसँग कनेक्सन टुटेको छ, उहाँसँग गीत राम्रोसँग सुन्न पाएन। चौतारीको भर अनुभव पाण्डेले धेरैको कमेन्ट पढेँ, जोडिने सरहरूलाई सम्पूर्ण महसुस गराउन चाहन्छु कि म आदरणीय दाईसँग रमाइलो दोहोरी पक्कै पनि दोहोरीलाई दोहोरीको रूपमा लिइदिनु होला। पानी कुवाको भन्दा चाहिँ भीम नेउपाने, मधुकरजी पाल्पा कुन ठाउँ हो? म पनि 5 वर्ष बसेको, म पाल्पाको अर्गेली हो मदनजी। अनि म चाहिँ तनहुँबाट सुस्मिता केसी, धेरै धेरै स्वागत छ। तनहुँको डुम्रीबाट हुनुहुन्छ जस्तो लाग्छ मलाई सायद। चौतारीको बर पुरानो भाकामा भन्दै हुनुहुन्थ्यो। हामी फेरि पनि दोहोरीमा जोडिने प्रयास गरेको छौँ। हामीसँग दोहोरी गाउने कुशल गायिकाहरू हुँदै हुनुहुन्छ। ऋषि सापकोटा सुपर भन्दै हुनुहुन्छ, धन्यवाद ऋषि सर, welcome तपाईँलाई पनि। रुनु भएको गीत गाउनु भएको भन्दै शशि कर्माचार्यले पाल्पा होगीबाट भन्दै हुनुहुन्छ, धेरै धेरै स्वागत छ। तपाईँ डाटाबाट पनि चलाउनु भएको सुषमा सुरु गर्नुहोस्, देखाउनु पर्यो पर्वतको कला पक्कै पनि देखाइसक्नु भएको छ। चौतारीको बर डाटा सकिँदै गएको छ, पछाडिपट्टि मलाई पिर भएको छ भन्न खोज्नु भएको तर सृजना लुइटेल पक्कै पनि साथ दिनुभएको छ है। मादल पनि बजाउनु पर्यो, पक्कै पनि आवश्यकता त थियो, तर के गर्नु, म बाध्य छु, म बजाउन सकिरहेको छैन। बसन्त छेत्री सर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया तपाईँ जोइन हुन चाहनुहुन्छ भने जोइन भइदिनु होला। सोनम श्रेष्ठ, म अन्य साथीहरूलाई पनि जोड्ने प्रयास गरिरहेको छु। केही साथीहरू देखिनु भएको छ तर जोइन गर्न मिलेको छैन, किनभने तपाईँहरू मलाई लाग्छ तपाईँहरू हाम्रो ग्रुपलाई जोइन हुनुभएको छैन। कृपया जोइन भइदिनु होला। पहिला ग्रुपमा जोइन भइसकेपछि मात्र तपाईँलाई यहाँ लाइभमा जोड्न मिल्नेछ। म यति बेला वर्षा भण्डारीलाई लिने प्रयास गर्छु। हामीसँग कृष्ण प्रकाश पनि जोइन हुनुभएको छ, उहाँलाई पनि स्वागत छ। उहाँले अघि रिचार्जको व्यवस्था मिलाउँछु भन्नुभएको थियो। भोलिको दिनमा तपाईँहरूको साथ हुनुहुन्छ। 37 जना साथीहरू हुनुहुन्छ, कृपया अन्य साथीहरूलाई पनि जोडिने प्रयास गर्नुहोला। पछि कृपया फेसबुकबाट आइदिनु होला। साथ सधैँको सबैको सोनम श्रेष्ठ भन्दै हुनुहुन्छ, कृपया सोनमजी जोइन हुने प्रयास गरिदिनु होला।
नमस्कार सर, नमस्कार।
नमस्कार, स्वागत छ, स्वागत छ वर्षा।
धन्यवाद हजुरलाई।
एकदम आराम हुनुहुन्छ नि?
एकदम। अनि हजुरलाई के कस्तो छ?
म एकदम ठिक छु। आज तपाईँको कविता सुन्न निकै हतार भइसकेको छ, निकै राम्रो कविता सृजना गर्नुहुन्छ, एकदम खुसी लाग्छ, निकै प्रतिभावान हुनुहुन्छ।
हजुर।
हुन्छ सुनौ एकछिन बिचमा रिजाल सुस्मी भन्नुहुन्छ के भयो सर पुरा भएन भन्नुहुन्छ। हुन्छ सुस्मी, हामी फेरि पनि जोडिनेछौँ, डिस्कनेक्ट भयो नेटवर्कको समस्याको कारण, हामी फेरि पनि जोडिन्छौँ। हुन्छ, अहिलेको पालोमा भने हामी वर्षा भण्डारीको कविता सुन्न तयार छौँ है त।
शीर्षक पीडा सम्बन्धी रहेको छ, म वाचन गर्न गइरहेको छु।
अभियसली।
जिन्दगीमा दुःख पीडा हाँसो खुसी त चलि नै रहन्छ, तर पनि कहिलेकाहीँका पीडाहरू यस्ता भइदिन्छन् जुन मनले थाम्नै सक्दैन। सहेर हाँसेर हरेक पीडालाई लुकाउने कोसिस गरिन्छ, तर पनि कहिलेकाहीँ ती पीडाहरू आँखामा झलक्क झल्किदिन्छन्। मलाई त यस्तो लाग्छ जिन्दगीमा सबै कुरा आओस्, तर मनभरि पीडा लुकाएर हाँस्ने दिन कहिले पनि नआओस्, कहिले पनि नआओस्। साह्रै पीडा हुँदो रहेछ, साह्रै पीडा। धन्यवाद।
पक्कै पनि मनमा पीडा लुकाएर हाँस्ने दिन आउनु नपरोस्। यस्तो भयो भने धेरै खुसीका साथ जिन्दगी बित्थ्यो। धेरै वाह वाह भन्दै हुनुहुन्छ, लभ लन बोय म भन्दै हुनुहुन्छ, उहाँले वाह वाह भन्दै हुनुहुन्छ। निकै राम्रो प्रस्तुति थियो तपाईँको। अझै केही सुन्छौँ कि भोलिलाई पनि राख्ने हो?
जाँदा जाँदा एउटा सानो सायरी पनि भनेर जान्छु आज, सधैँ एउटा मात्रै भयो।
अभियसली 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 सायरी सुन्न तयार छौँ।
कालो होइन हल्का गोरो मनपर्छ, कालो होइन हल्का गोरो मनपर्छ, हाँसिरहने थोरै बोल्ने मोरो मनपर्छ, हाँसिरहने थोरै बोल्ने मोरो मनपर्छ। आफू त गैँडा केटकी केटी, आफू त गैँडा कुटकी केटी, गैँडा कुटमै हुर्केकी, त्यसैले त गैँडा कुटकै छोरो मनपर्छ, त्यसैले त गैँडा कुटकै छोरो मनपर्छ। धन्यवाद।
एकदमै तरिका मान्छेहरू सबै दाजुभाइ हुन्छन् रे, पक्कै पनि टाढाको मन पार्नु होला। थोरै थोरै बोल्ने मन पर्ने तिमीलाई, थोरै थोरै बोल्ने मन पर्ने तिमीलाई, माया यता सार्छौ कि सार्दिनौ। उहाँसँग कनेक्ट लाइभमा अलिकति समस्या आइरहेको छ। क्या बात भन्छ सञ्जय सिनाल। म धेरै सायरी चाहिँ आउँदैन तर पनि प्रयास चाहिँ गर्छु है, कहिलेकाहीँ प्रयास गर्न छोड्नुहुन्न भन्ने छ। अरे वाह वाह क्या बात भन्दै हुनुहुन्छ, मिठो आयो मिठो भन्दै हुनुहुन्छ, वाह भन्दै हुनुहुन्छ। निकै राम्रो प्रस्तुति थियो, पक्कै पनि निकै प्रतिभावान हुनुहुन्छ। म केही साथीहरूलाई भीम न्यौपाने तपाईँलाई म जोड्ने प्रयास गरेको छु। जयकृष्ण जोशी कृपया यदि जोइन हुन चाहनुहुन्छ भने मात्रै एड गरिदिनु होला। केही साथीहरूलाई म तपाईँको रिक्वेस्ट आएको छ, म एड गरिरहेको छु, तर तपाईँले डिक्लाइन गर्नुभएको छ, सायद केही तपाईँको मोबाइलमा समस्या भएर होला। अमित शर्मा, मधु सर मक्ख हुनुभएको छ। पक्कै पनि तपाईँहरूको सहभागितालाई, उत्साहजनक सहभागितालाई मलाई मक्ख बनाएको छ। यो प्रतिभाले मलाई मक्ख बनाएको छ। एउटा माध्यम बन्न पाएको छु तपाईँहरूमा माझ एउटा राम्रो प्रतिभाले यो साँझको समय दिनभरिको थकान मेट्न, कोभिडको समयमा यो थकान मेट्नको चाहिँ एउटा राम्रो पुल बन्न पाएको छु, त्यसैमा म मक्ख छु। पक्कै पनि अझै धेरै मक्ख बनाइदिनु होला। यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मन पराइदिनु भएको छ फेरि पनि सेयर गरिदिनु होला। भीम न्यौपाने तपाईँको रिक्वेस्ट बारम्बार आइरहेको छ, तपाईँलाई एड गर्न सकिरहेको छैन। जयकृष्ण जोशी तपाईँलाई पनि रिक्वेस्ट आइरहेको छ, तर तपाईँ आफै डिक्लाइन गर्नुहुन्छ। कृपया एकचोटि मोबाइल चेक गरिदिनु होला साथीहरू, तपाईँको रिक्वेस्ट आइरहेको छ तर तपाईँहरू जोइन हुनुभएको छैन। दुःखको कुरा। म यति बेला हाम्रो एडमिन प्यानल एकजना साथीलाई जोइन गर्दैछु। एडमिन प्यानलको सक्रिय साथी हुनुहुन्छ, कृपया जोइन भइदिनु होला। हामीलाई टोपी उहाँलाई धेरै धेरै स्वागत छ। हेलो शैलेन्द्र सर, धेरै धेरै स्वागत छ तपाईँलाई।
हेलो सर नमस्ते। अनि सिङ्गलपुरमा लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते है।
अवश्य पनि, अवश्य पनि आराम हुनुहुन्छ नि?
हेलो, एकदम आराम छु सर। तपाईँ? धेरै साथीहरूले माया गर्नुभएको छ, म सुरुदेखि हेरेको छु है त, सुरुदेखि हेरिरहेको छु म।
ठिक छ।
आज धेरै साथीहरूले माया गर्नुभएको छ।
पक्कै पनि धेरै साथीहरूले माया गरिदिनु भएको छ र त खुसी लाग्छ। हामी यसरी अगाडि बढ्ने हौसला प्राप्त गरेका छौँ, दैनिक लाइभ आउने प्रयास गरिरहेका छौँ, तपाईँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गरिरहेका छौँ।
एकदम
यो माया सधैँ रहिरहनेछ।
एकदम साथीहरूको माया सधैँभरि।
शैलेन्द्र सर,
हजुर,
कस्तो लागिरहेछ लाइभ कार्यक्रम, कस्तो भइरहेको छ? सहभागी साथीहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
एकदम सहभागी साथीहरूलाई हाम्रा सुरु दिनदेखि साथ दिने उहाँलाई धेरै धेरै धन्यवाद। अझै आउँदा दिनहरूमा पनि हामीलाई योभन्दा बढी साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। अनि हामीले सामाजिक कार्यको लागि भनेर सानो प्रयास गरेका छौँ, त्यसको लागि पनि सबै साथीहरू कृपया साथ दिनुहोला। विगत केही दिनमा हामीले केही गर्न सकेनौँ भनेर धेरै गुनासो आएको छ ग्रुपबाट, त्यही भएर हामीले केही सानो सुरुवात गरेका छौँ, त्यसको लागि तपाईँहरूको साथ र समर्थन चाहिन्छ अवश्य पनि। हामी एडमिन प्यानलले मात्र केही गर्न सक्दैनौँ तपाईँको साथ र सहयोग बिना, त्यति नै भन्न चाहन्छु सर।
यसैमा म केही जोडेँ। सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ, तपाईँले यो ग्रुपमा प्रतिभावान साथीहरू जो कला साहित्य मनोरञ्जन र समाजसेवालाई मन पराउनुहुन्छ, कृपया उहाँहरूलाई इन्भाइट गरिदिनु होला, उहाँहरूलाई जोइन गरिदिनु प्रयास गर्नु होला। हामी जति सकु धेरैभन्दा धेरै साथीहरूलाई जोइन गरौँ, धेरै रमाइलो गरौँ। पक्कै पनि यो भयो भने चाहिँ हामी फेरि शनिबार स्पेसल प्रत्येक शनिबारलाई एउटा कार्यक्रमको योजना गरेका छौँ, केही दिनमा तपाईँहरूलाई प्रकाशित गर्नेछौँ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामी धेरै कार्यक्रमहरू लिएर आउँदैछौँ। कृपया धेरैभन्दा धेरै साथीहरूलाई इन्भाइट गरिदिनु होला, जोइन गराइदिनु होला, ताकि तपाईँ हाम्रो एउटा समुदाय ठुलो बनोस्, एउटा ठुलो घर बनाएर बस्न सकौँ र त्यसबाट केही राम्रो काम गर्न सकौँ भन्ने हाम्रो एडमिन प्यानलको ठाउँमा होइन सर?
एकदम एकदम सर, तपाईँ हामी जति धेरै भयौँ उति सहयोग हुनेछ भन्ने आश राखेका छौँ र आफ्नो साथी कृपया सेयर अनि आफ्नो साथीहरूलाई इन्भाइट गरिदिनु होला है हाम्रो सिङ्गलपुर ग्रुपमा, त्यही भन्न चाहन्छु सर।
हुन्छ शैलेन्द्र सर, एउटा गीत चाहिँ सुनौ है त। म फेरि यो गीत सुन्न भनेपछि कहिले पनि नथाक्ने मान्छे।
गीत त त्यो गीत त खासै आउँदैन सर, यसो गुन कहिले काहीँ मात्रै हो सर। आज के गाउनु तपाईँ?
हेर्नुहोस् है, तपाईँको गीत सुन्नलाई चाहिँ हाम्रो साथीहरूले हो हो पनि भन्दै हुनुहुन्छ, म कमेन्ट्स पनि देखिरहेको छु। गाउनुपर्छ, तपाईँ गाउनुपर्छ पक्कै पनि। सहभागी भइसकेपछि
के गाउनु सर? एउटा ठ्याक्कै आएन नि त सर।
आउन अलिकति टाइम लाग्ने हो सर। कहाँदेखि आउनु पर्ने गीत हो, टाइम लाग्ने छ भने चाहिँ हामी नकुरौँ होइन, छिटो आओस् म अपेक्षा गर्दछु।
सर अहिले म खासै त्यो गीतको भन्दा पनि त्यही भन्नको लागि आएको हो, म पछाडि जोडिन्छु है त सर।
लभली मन तपाईँ हुन्छ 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 सर। यति बेला हामीसँग लभली लन बोय म भन्दै हुनुहुन्छ, राम्रो कामको सुरुवात भएको छ, राम्रो कामको लागि तपाईँको साथ मिल्छ पक्कै पनि। तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु। राम्रो काम सुस्मिता केसी सर हो भन्दै हुनुहुन्छ, गणेश सापकोटा सर हो भन्दै हुनुहुन्छ। सरी म अलिकति बुझिनँ, डल्ले साबुनले होला अघिको कमेन्ट्स रिप्लाई गर्दै हुनुहुन्छ होला। रामको लागि सुरुवात सुनम सुनम भन्दै हुनुहुन्छ पक्कै पनि, तर उहाँ गइसक्यो। मुक्त गजलको लाइभ हुँदा जानकारी होइन मदन सर, यो यसमा मुक्त गजल सबै कुराहरूको प्रस्तुति हुन्छ, तर तपाईँलाई म जोइन गर्न मिलेको छैन। कृपया मदन सर मलाई हेर्दै हुनुहुन्छ भने, सुनिरहनु भएको छ भने तपाईँ फेसबुक लाइटबाट नआइदिनुहोस्, फेसबुक ओरिजिनल फेसबुकबाट आइदिनुहोस् र तपाईँको स्क्रिनमा टच गर्नुहोस्, लाइभ कार्यक्रममा गएर स्क्रिनमा टच गर्नुहोस्, त्यहाँनिर एउटा बटन आउँछ, ग्रिन बटन आउँछ, त्यसबाट तपाईँले मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, अनि मात्र म रिक्वेस्ट एक्सेप्ट गर्न सक्छु है त। मदन सर तपाईँलाई पनि म लिनेछु, कृपया जोइन हुने प्रयास गर्नु होला। गाउनुहोस् गाउनुहोस् भन्दै हुनुहुन्छ, छिनको छिनैमा मदन गेवाली भन्दै हुनुहुन्थ्यो, तर उहाँ डिस्कनेक्ट भइसकेको छ, गाइदिनु गाइदिनु। खासै राम्रो गाउन त जान्दिनँ, यसो मौका यसो मुख चलाउने मात्रै हो भन्दिनँ भन्दै हुनुहुन्छ उहाँ। पक्कै पनि शैलेन्द्रजीलाई सुझाव थियो होला, गोर्खा मनकामना गाउनुहोस् भन्दै हुनुहुन्थ्यो। म यति बेला हामीसँग अघि म यति बेला मदन गेवाली तपाईँलाई म कनेक्ट गर्दैछु, तपाईँको रिक्वेस्ट आएको थियो, म कनेक्ट गर्दैछु। कृपया अन्य साथीहरूले लाइभलाई सेयर गरिदिनु होला। कविन्द्र साई पनि हुनुहुन्छ, उहाँ आजको कार्यक्रमको स्पोन्सर हुनुहुन्छ, कृपया तपाईँ पनि जोडिदिनु होला। तपाईँ निकै राम्रो प्रतिभा पनि गर्न सक्नुहुन्छ। मदन कुमार मोहन कुमारी नाइस सर, दोहोरी सुन्न मन छ नि हजुरको सर, एकदमै हामी दोहोरी गाउनेछौँ। मदन गेवाली तपाईँलाई म एड प्रयास गरिरहेको छु, एड भइरहेको छैन।
म आइपुग्न लागेको छु।
सृजना भण्डारी पनि हामीलाई हेर्दै हुनुहुन्छ।
नमस्कार,
ओके ओके ओके, धेरै धेरै स्वागत छ मदनजी, निकै लामो प्रयासपछि तपाईँलाई लिन सफल भयो है त।
एकदम एकदम नमस्कार सम्पूर्णमा।
आराम हुनुहुन्छ नि?
सिङ्गलपुर ग्रुपमा र एकदम ठिकठाक। अनि तपाईँ आराम हुनुहुन्छ कि?
निकै निकै माया गर्नुहुन्छ, निकै राम्रो सल्लाह सुझावहरू बेला बेलामा पेस गर्नुहुन्छ, अत्यन्त खुसी लाग्छ। निकै माया गरिदिनु भएको छ सुरुवाती दिनदेखि नै, आगामी दिनमा पनि यो मायाको अपेक्षा गर्दछौँ।
हजुर धन्यवाद।
अहिलेलाई भने तपाईँको यो लाइभ कार्यक्रममा परिचयबाट सुरुवात गरौँ है त।
मेरो नाम चाहिँ मदन गेवाली, मेरो घर पर्वत जिल्ला बिहादी गाउँपालिका छ, सेतीबेडी पर्छ।
हजुर हजुर,
हजुर।
हुन्छ। तपाईँ आज के प्रतिभा लिएर आउनुहुन्छ, गजल साहित्य के भन्दै हुनुहुन्थ्यो क्यारे, हामी त्यसैबाट सुरुवात गरौँ कि जस्तो लाग्यो है त।
मलाई त के अरे यो दोहोरी गाउन त खासै आउँदैन, मलाई गाउन चाहिँ आउँदैन क्या, दोहोरी गाउन आउँदैन, नत्र यो एकल गीत गाउन चाहिँ आउँछ। तर आज चाहिँ म एउटा यो मुक्तक भनौँ या गजल भनौँ न, गजल चाहिँ लिइरहेको छु।
हुन्छ मदन सर, यो हाम्रो स्पेसली आज हाम्रो दोहोरी गाउने कलाकार साथीहरू धेरै भएको हुनाले हामी दोहोरीमा मात्रै लग्या हो। हाम्रो हरेक किसिमको प्रस्तुतिहरू हुन्छ। हिजोको दिनमा साथीहरू क्यारिकेचर गर्ने साथीहरू आउनु भएको थियो, गजल मुक्तक साहित्य हरेक किसिमका कार्यक्रमहरू जुन जोइन गर्छौँ।
मलाई यो दोहोरी गाउन चाहिँ आउँदैन, होइन यो मलाई दोहोरी गाउन चाहिँ आउँदैन, बरु मलाई एकल गीत गाउन आउँछ, दोहोरी गाउन चाहिँ आउँदैन है।
हुन्छ, हामी त्यो पनि सुनौला। अहिलेलाई भने तपाईँको एउटा मुक्तकतिर लाग्यो है त।
ल हुन्छ, ल म मुक्तक सुरु गर्छु।
सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र, कहिले झर्छ पसिना त कहिले असिना, कहिले झर्छ पसिना त कहिले असिना, बराबरी घाम र पानी कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र। जिन्दगीको दुःखदेखि हरेस नखानु है, जिन्दगीको दुःखदेखि हरेस नखानु है, रात नझरी बिहानी कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र। ठुला ठुला महल हेर्नुहोस्, गरिबको त्यो झुप्रो हेर्नुहोस्, ठुला ठुला महल हेर्नुहोस्, गरिबको त्यो झुप्रो हेर्नुहोस्, ढुक्कसँग दुई छाक खानी कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र। कति गर्छन् लुछा चुडी धन सम्पत्ति जोड्न, कति गर्छन् लुछा चुडी धन सम्पत्ति जोड्न, मर्दाखेरि लिइजाने कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र। फुल पनि झर्छ आखिर मान्छे बुढो हुन्छ, फुल पनि झर्छ आखिर मान्छे बुढो हुन्छ, सधैँभरि जवानी कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र, सुखै सुख छानी छानी कहाँ पाइन्छ र, सोचे जस्तो जिन्दगानी कहाँ पाइन्छ र। धन्यवाद।
अवश्य पनि निकै राम्रो प्रस्तुति दिनुभएको छ। पक्कै पनि सोचे जस्तो जिन्दगी हुने भए, सोचे जस्तो हुने भए मान्छेमा दुःखी हुने भन्ने शब्द नै हुँदैन थियो होला, दुःखी भन्ने शब्द नै हुँदैन थियो होला। पक्कै पनि निकै राम्रो प्रस्तुति, उत्कृष्ट प्रस्तुति भन्दै हुनुहुन्छ शैलेन्द्र अर्यालजी, सुस्मिता केसी उत्कृष्ट भन्दै हुनुहुन्छ। धेरै रुचाउनु भएको छ धेरै साथीहरूले। आगामी दिनमा पनि तपाईँको साथ सहयोग पाऊँ। मदन सर, कस्तो लागिरहेको छ? बिचमा थोरै काटे, कस्तो लागिरहेको छ?
हुन्छ, म यो एउटा सानो गीत पनि गाउँछु, म एउटा गीत पनि गाउँछु होइन।
केही दिनदेखि लाइभ हामी छौँ।
होइन, मैले लाइभ चाहिँ अहिले बल्ल फर्स्ट, आज फर्स्ट टाइम चाहिँ हेरेको होइन, किन हाम्रो यहाँ नेटको समस्याले गर्दा गाह्रो भइरहेको थियो, डाटाबाट चलाइरहेको थिएँ।
हजुर
आज चाहिँ नेट मजाले चलाएको छ, त्यही भएर हेर्न पाएको। म एउटा सानो गीत पनि गाउँछु, गीत चाहिँ त्यो भोलितिर पुरा गरौँला होइन।
हजुर,
मिल्छ कि नै गाउनलाई चाहिँ?
अवश्य पनि, अवश्य पनि तपाईँहरूको प्रतिभा सुन्नको लागि नै हामी लाइभ कार्यक्रममा आएका छौँ।
ल ल ल ल
कोभिडको समस्या, कामको थकानको बिचमा पनि केही क्षण रमाइलो गरौँ भनेर लाइभ कार्यक्रममा आएका हौँ। अवश्य पनि, अवश्य पनि गाउन सक्नुहुन्छ सर,
ल, एकदम। मलाई फेरि यो विशेष गरी म कृषिसँग सम्बन्धित भएको भएर कृषिको बाहेक बाहिरी चाहिँ खासै मैले उ गर्दिनँ होइन। म ग्रुपमा भएको भनेको म 24वटा ग्रुप मध्येमा 22वटा ग्रुप त मेरो कृषिका मात्रै छन् क्या।
अवश्य पनि।
दुईवटा ग्रुप मात्रै रमाइलो ग्रुप, एउटा यो सिङ्गल ग्रुप र एउटा नेपाल साहित्य प्रतिष्ठान भन्ने चाहिँ छ, त्यो साहित्यसँग रिलेटेड भएको त्यो ग्रुप, दुईवटा ग्रुप मात्रै छन् मसँग रमाइलो भन्ने, नत्र बाँकी मेरा टोटल्ली कृषिका मात्रै भएको भएर चाहिँ मलाई नि कृषि मात्रै, विशेष गरी कृषि लाग्छ।
हजुर,
त्यही भएर म एउटा सानो गीत चाहिँ गाउँछु, त्यसलाई भोलि पुरा गरौँला। सँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थरको मुटु पत्थरको मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थरको मूर्ति बन्दछ, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
हुन्छ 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 सर।
धन्यवाद।
एकदम राम्रो। चुनौतीको जसले चुनौतीको स्वीकार गर्न सक्छ, चुनौतीको सामना गर्न सक्छ, त्यो मात्रै सफल बन्छ। निकै मार्मिक गीत थियो सर। पक्कै पनि भोलिका दिनमा तपाईँको उत्साहजनक सहभागिता पाउनेछु भन्ने अपेक्षा लिएका छौँ हामी एडमिन प्यानलको तर्फबाट। तपाईँले साथ सहयोग दिइरहनु भएको छ, यो साथ सहयोग सधैँ पाऊँ।
एकदम
धेरैभन्दा धेरै साथीहरूलाई जोइन गर्ने प्रयास गरिदिनु होला। हामी नयाँ तरिकाले अगाडि बढ्ने योजनाका साथ अगाडि बढेका छौँ। भोलिका दिनमा फेरि साथ पाउने अपेक्षासहित आजलाई भने छुट्यो क्यारे है सर, अन्य साथीहरूलाई लिँदैछु है त।
हस्, धन्यवाद। हस् ल।
हुन्छ, हस् सर, हस्। शैलेन्द्र सर मलाई सुन्दै हुनुहुन्छ भने प्लिज एकचोटि पूर्ण प्रसाद शर्मा सरलाई कन्ट्याक्ट गरिदिनु होला। शैलेन्द्र सर एकचोटि प्लिज सुन्दै हुनुहुन्छ भने। गजब शेर भन्दै हुनुहुन्छ। दादाको भिजन, दादा म भिजन देउडा हो हजुर, गीत गाउन है अरे, एकदम वाह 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 भन्दै हुनुहुन्छ। श्रीराम शर्मा फोन गर्नु त्यसलाई, त्यसलाई फोन गर्नु है, त्यसलाई फोन गर्नुहोस् त, गाली गर्नुहोस्। श्रीराम सर, मैले भनेका कुरा तिमीले माने पो हुन्थ्यो, मैले भनेका कुरा तिमीले माने पो हुन्थ्यो, मेरो मनका रहरहरू पहिले जाने पो हुन्थ्यो, तिमीले मेरो आफ्नो प्यारो मान्छे बन्नलाई त मैले सबैभन्दा नजिकको ठाने पो हुन्थ्यो, मलाई सबैभन्दा नजिकको ठानेको भए पो हुन्थ्यो। रिजाल सुमी मदन सर भन्दै हुनुहुन्छ, वाह भन्दै हुनुहुन्छ। सन्जु सिन्हा पक्कै पनि राम्रो प्रस्तुति थियो हाम्रो मदन सरको, उत्कृष्ट भन्दै हुनुहुन्थ्यो साथीहरूले। सोचे जस्तो जिन्दगी जिउन पाइँदैन त, जिन्दगी जिउनुको मजा छ नि दाजु, होइन र? पक्कै पनि यदि जिन्दगीमा सङ्घर्ष हुँदैन थियो भने जिन्दगी जिउनुको मजा नै थिएन। डियर यो छुट्टै छ नि मदन सर भन्दै हुनुहुन्छ सोनम श्रेष्ठ। सुस्मिता केसी एसई हो डल्लै सबैले भन्ने, कला र गलाको हुनेहरूको लागि यो राम्रो अवसर हो, यो हो, यो आउनुहोस्, देखाउनुहोस् तपाईँको कला, यस्तो मौका आउँदैन, आएको मौकालाई नगमाउनलाई पक्कै पनि निकै राम्रो कुरा। म दाङबाट हेरिरहेको छु है सर भन्दै हुनुहुन्छ शैलेन आचार्य निर्मल, तपाईँ दाङ हुनुहुन्छ पक्कै पनि। शैलेन्द्र सर, तपाईँले मलाई एकचोटि हाम्रो पूर्ण प्रसाद शर्मा सरलाई एकचोटि उहाँलाई एड गरेर तपाईँले कन्ट्याक्ट गर्ने प्रयास गरिदिनु होला। शैलेन्द्र सर, म लाइभबाट चाहिँ नम्बर दिन सक्दिनँ। शैलेन्द्र सर, कृपया पूर्ण सरलाई चाहिँ एकचोटि एड गरिदिनु होला, एड गरेर चाहिँ कन्ट्याक्ट हुने प्रयास गरिदिनु होला। शैलेन्द्र र सिर्जना भण्डारी, म यति बेला हाम्रो सिर्जना भण्डारीजीलाई एड गर्ने प्रयास गर्नेछु। शैलेन्द्र सर मलाई सुन्दै हुनुहुन्छ भने कृपया। Khadka Dil Raman, keep it up, beat platform to lead out talent, Singalpur rocks. Okay, धेरै धेरै धन्यवाद दिल्ली रमन सर, तपाईँ आराम हुनुहुन्छ, सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। म यति बेला हाम्रो एडमिन प्यानलका साथीहरूलाई लिउँ कि जस्तो लाग्यो। म सृजनाजीले लिने प्रयास गरिरहेको थिएँ, उहाँले डिक्लाइन गर्नुभएको छ। रेखा लामिछानेले लिने प्रयास गर्नेछु है, म रेखा लामिछानेलाई लिँदैछु। कविन्द्र साई, तपाईँ पनि इच्छुक हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट ड्रप्स गरिदिनु होला, म तपाईँलाई लिने प्रयास गर्नेछु। 28 जना साथीहरू जोडिनु भएको छ, कृपया एकचोटि फेरि पनि लाइभलाई सेयर गरिदिनु है त। कति पनि कन्जुसाइ नगरौँ न हो, लाइभ सेयर गर्दा हामीलाई कति पनि दुःख हुँदैन क्या। शैलेन्द्र सर प्लिज छिटोभन्दा छिटो पूर्ण सरलाई एकचोटि कन्ट्याक्ट गरिदिनु। पूर्ण सर म्यासेज रिक्वेस्ट हेर्नुहोस् एकचोटि, केही प्रब्लम आएको कारणले म तपाईँलाई भन्दैछु, एकचोटि हेरिदिनु होला शैलेन्द्र सर, तपाईँलाई म जोइन गर्दै छैन। सोनम श्रेष्ठ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया आइदिनु होला। हाम्रो सुस्मी रिजालसँग सम्बन्ध टुटेको थियो, अघि नेटवर्क टुटेको थियो, कता हुनुहुन्छ तपाईँलाई देखिरहेको छैन, तपाईँको दोहोरी पुरा सुन्न पाएनौँ। म सृजना भण्डारीलाई एड गर्ने प्रयास गरेको छु, उहाँको गजल साहित्य सुनौ एकचोटि। दीपक भण्डारी आउनुभएको छ, उहाँलाई पनि स्वागत छ तपाईँहरूलाई। 25 जना साथीहरू जोडिनु भएको छ यति बेलासम्म। हामी लगभग 1 घन्टा 50-55 मिनट लाइभमा जोडिसकेका छौँ। धेरैजनालाई साथ दिनुभएको छ। गङ्गा कडाई देउवा पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। कृपया गङ्गा म्याडम, तपाईँको आवाजमा आज सायरी सुन्ने मन त थियो, कृपया इन्ट्रेस्टेड हुनुहुन्छ भने है नम्बर दिनु न।
सिर्जना तपाईँलाई म एड गर्न मिलिरहेको छैन है। दोहोरी सुन्ने कतिजना हुनुहुन्छ कृपया एकचोटि कमेन्ट्स गरिदिनु होला त। सिर्जनालाई एड गर्न मिलेन, म दोहोरीतर्फ लाग्छु। केही गजल साहित्यहरू सुन्यौँ, सायरीहरू सुन्यौँ है। सन्जु छिनाल कता हुनुहुन्छ? कृपया सन्जुजी रेस्पोन्स गरिदिनु होला। अब तड्का मड्का गीतमा दोहोरी आउनुपर्छ। अन्य साथीहरू पनि प्लिज, त धेरैलाई जोइन गर्न मिलेको छैन मैले साथी, तर रेखाजीलाई लिन सम्भव भएको छैन। मदनजी, रेखालाई म रिक्वेस्ट गरेको छु, दोहोरी सुन्ने म सुस्मिता केसी एकदम दोहोरी मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
फेरि पनि नमस्ते सबैजनालाई,
ओके, फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
दोहोरी पनि नसुन्ने कुरा हुन्छ, सुन्ने हो भन्दै हुनुहुन्छ झर्नाले। दोहोरी फ्यान म पनि छु है आकृति काफले, धेरै धेरै स्वागत छ आकृति, तपाईँलाई पनि जोइन गर्नेछु, कृपया रहिदिनु होला। हुन्छ, कुन भाकामा गाउँ? अब त हामी त दोहोरी नै लागौँ कि जस्तो लाग्यो। यहाँ दोहोरी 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 धेरै डिमान्ड भइसकेको छ है।
हुन्छ, अब हजुरले नै निकाल्नु न। अघि के भाकामा गाउने कि?
अघि कुन भाकामा गएको थियौँ अरे हामी? म अलिक बिर्सिन्छु क्या।
बामरी।
बामरी नगाउँ, अलिक तड्का मड्का तड्का मड्का गाउन।
बामरी
आर्विन लाइभ हेर्दै हुनुहुन्छ, धेरै स्वागत छ।
यस्तो हुन्छ, अलि लामो भाका।
हुन्छ, अर्को लामो भाकामा गाउन, कुन भाकामा गाउनु छ तपाईँलाई सजिलो कुन लाग्छ एकछिन भनिदिनुहोस् त मलाई।
होइन, लामो भाकामा नगाउनु भने।
हुन्छ, सठिक भाकामा गाउनु त त्यसो भए। दोहोरी सुन्ने सोनम श्रेष्ठ भन्दै हुनुहुन्छ। कुन भाका गाउने सुन्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्, म यता प्रतिनिधि कमेन्ट्स लिँदै गर्छु है त। दुईवटा भाका सोच्नुहोस्, कुन भाका उपयुक्त लाग्छ त्यसैमा गाउँला है त।
अब मलाई सोच्न दिनुभयो।
दोहोरी दोहोरी धेरैको माग दोहोरी दोहोरी आएको छ। हामी सन्जुजी दोहोरी गाउँछौँ पक्कै पनि। शैलेन्द्र शर्मा यदि मलाई सुन्दै हुनुहुन्छ भने कृपया मलाई रेस्पोन्स गरिदिनु होला, के त्यो प्रब्लम सल्भ भयो? कुन भाकामा गाउँ?
हुन्छ, हजुरले भन्नु न, जुनमा गाए नि हुन्छ।
लौ न, कुन भाकामा? माकुरीको जाल भन्दै हुनुहुन्छ, अलिकति सहज नहोला, त्यति राम्रो सुनिँदैन होला। हुन्छ, कुन भाकामा?
त्यो नि अलिक ठिकै ठिकै छ छन त।
हुन्छ, गोर्खा मनकामना लागौँ, धेरैले रुचाउने भाका पनि हो। शैलेन्द्र सर भयो सर भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। एडमिन प्यानलको साथीहरू तपाईँहरू अलि जोडिरहनु भएको छ, कृपया ग्रुपमा के भइरहेको छ हेरिदिनु होला। लाइभ कार्यक्रम सञ्चालन हुन्जेल म हेर्न पाइरहेको हुँदैन, कृपया हेरिदिनु होला है। केही प्रब्लम आएको थियो। हुन्छ, गोर्खा मनकामना म सुरु गरौँ।
हुन्छ।
हे दुःख पीडा मनदेखि बिदा भो, मनदेखि बिदा भो, तिम्रो हाँसो देखेरै फिदा भो, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, है झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे खुसी भए तिमीले भन्दा, तिमीले भन्दा, तिमी पनि कम छैनौ म भन्दा, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे कस्ती हौले उफ्रेर नाच्दा त, उफ्रेर नाच्दा त, झनै राम्री ओठ टोकी हाँस्दा त, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पैलाई हालौँ भने नि ठिक छैन जमाना।
हेर तिमीले फुर्क्यायौ फेरि, फुर्क्यायौ फेरि, जुनको अघि के काम भो जुनकिरी, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिमीले पनि मै राम्रो भन्छौ त, मै राम्रो भन्छौ त, साँच्चै सन्जु मेरो नै बन्छौ त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे के भनौँ त केही मेसो पाइ छैन, केही मेसो पाइ छैन, तिमीले आँटे मबाट नै छैन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अलिकति समस्या थियो। हे तिमी भन्दै म पछि छु कि त, हे तिम्रै लागि पछि म छु कि त, पछि म हो कि त, जान्छु भन्यो रुनी कोही छ कि त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हजुर। हे हे धेरै आए कोहीलाई नि, हे तिमी पाए मबाट नै छैन, मबाट नै छैन, तिमी जस्तो कोही पनि पाइ छैन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे अन्त मन नदिनु धेरैलाई, नदिनु धेरैलाई, साँच्ची सन्जु जन्मी छौ मेरैलाई, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मलाई छोडी माया लाउँछौ कि काहीँ माया लाउँछौ कि, पछि फेरि रुनलाई पार्छौ कि, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे त्यसो भने धुलोमै सुहाउँथे, धुलोमै सुहाउँथे, मनकी रानी म किन रुवाउँथे, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे आयो आउन मसँग गाउनलाई, मसँग गाउन, किन हो के विश्वासै लाउन्न, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हुन्छ सन्जुजी, विश्वास गरिदिनु होला, तपाईँलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, तपाईँ निकै सुन्दर हुनुहुन्छ, निकै मिठो आवाजकै धनी हुनुहुन्छ। लोकगीत दोहोरी जति गाए पनि सकिँदैन, यो अनन्तसम्म रहिरहन्छ। अहिले भने हामी यसलाई यहीँ रोक्छौँ, फेरि पनि सुन्छौँ है। तपाईँलाई म अन्तिमसम्मलाई राखिरहेको छु, फेरि पनि सुन्छौँ अन्तिममा पनि है त। कृपया लिभ नभइदिनु होला, हामी फेरि पनि सुन्छौँ दोहोरी। अहिले भने अन्य साथीहरूलाई लिनुपर्ने हुन्छ, कमेन्ट्स आइरहेको छ है। म अन्य साथीलाई लिगौँ।
ए हुन्छ हुन्छ
हुन्छ, अन्तिममा फेरि गाउनेछौँ है त। म केही प्रतिनिधि कमेन्ट्सहरू निकै साथीहरूले मन पराइदिनु भएको थियो दोहोरीलाई। औँसीको रातमा जुनकिरी ठिक हुन्छ भन्दै हुनुहुन्छ। अमित शर्मा आज वर्की पार हुँदैछ पनि भन्दै हुनुहुन्छ। दाजु लाइभ कति समयसम्म हो भन्दै हुनुहुन्थ्यो सेजल लुइटेल। दोहोरी जति समय पनि गाउन सकिन्छ। लाइभ चाहिँ हामी करिब करिब 8:30 8:45 बजीदेखि लिएर 1.5 घन्टासम्म सञ्चालन गर्ने गर्छौँ। तपाईँहरूको माया पिन पनि सक्छ। वा सुपर राम्रो भइरहेछ, किप it up भन्दै हुनुहुन्छ सुजन बाबु तिवारी, तपाईँलाई पनि स्वागत छ। रमेश गेवाली, मान्छे गतिलो नभेटेर हो, पक्कै पनि हुनसक्छ, जमाना त ठिक छ भन्दै हुनुहुन्छ। वा वा भन्दै हुनुहुन्छ। जनक सर लभली लन वा भन्दै हुनुहुन्छ। म एउटा मुक्तक लिन चाहेँ, यो मुक्तक तपाईँको आवाज सुनाइदिनु ल भन्दै हुनुहुन्छ लभली लन बोय। म पक्कै पनि धेरै राम्रो मुक्तक भन्न त सक्दिनँ, तर पनि अवश्य पनि। जीवनभर तिम्रै हुन सकिन, क्षितिज पारी भयो छुन सकिन, जीवनभर तिम्रै हुन सकिन, क्षितिज पारी भयो छुन सकिन, कुरा हुन्थे दुःख सुखका धेरै, कुरा हुन्थे दुःख सुखका धेरै, अङ्गालोमा बाँधी रुन सकिन, कति रोयौँ सँगै टाढिँदा त्यो दिन, कति रोयौँ सँगै टाढिँदा त्यो दिन, आँसुले तिम्रो माया धुन सकिन, गयौ त टाढा जीवनबाट धेरै, यो पागल मनलाई सम्झाउन सकिन। म अन्य साथीहरूको हेरिरहेको शर्माको पनि म तिमी हिँड्ने बाटोमा आजीवन काँडा बन्दिन म, तिमी हिँड्ने बाटोमा आजीवन काँडा बन्दिन म। त्यो बिचमा केही साथीहरूलाई जोड्ने प्रयास पनि गरौँ कि जस्तो लाग्यो। अघि मेरो बिचमा हुनुहुन्थ्यो, अप एन्ड डाउन भइरहेको छ साथीहरू। तिमी हिँड्ने बाटोमा आजीवन काँडा भन्दिन म, लट्ठा साथ दिउँला तर खाडल चाहिँ खन्दिन म, निरन्तर माया गरिरहन्छु म जति पर भए पनि, म त तिम्रै वरिपरि छु तिमी टाढा गए पनि, मलाई माया गर या नगर गुनासो केही रहन्न, मलाई माया गर या नगर गुनासो केही रहन्न, खन्याउला म आफ्नै प्रेम नापतौल भने गर्दिन म, जत्रो सुकै भिडभाडमा एउटालाई म छान्नै परे, पहिल्याउँछु सुबास तिम्रो अरू कोही चुम्दिन म, तिमी हिँड्ने बाटोमा आजीवन काँडा बन्दिन म, लट्ठा साथ दिउँला तर खाडल चाहिँ खन्दिन म, माया गर्छौ माया देऊ म ज्यान लिन्छौ ज्यान ल्याऊ तर म मर्न डर मान्दिनँ म भन्दै हुन्थ्यो। कृपया साथीहरू यो मुक्तक सायरीहरू लेख्दै हुनुहुन्छ, कृपया अलिक सानो लेखिदिनु होला, मलाई पढ्न पनि सहज होस् र अन्य साथीहरूलाई पनि सहज होस्। औँसीको रातमा जुन किन्ने ठिक हुन्छ भन्दै हुन्थ्यो अमित शर्माले। अमितजी तपाईँलाई पनि धेरै स्वागत छ। कोरोनाको डरले गर्दा होला लेख्न खोज्नु होला। आज वार्की पार, पक्कै पनि दोहोरीमा वार्की पार कहिले पनि हुँदैन है अमितजी, दोहोरी कहिले पनि सकिँदैन। ओहो भन्दै हुनुहुन्छ, यो नि रमाइलो भन्दै हुनुहुन्छ। झन् अब चाहिँ केही होला जस्तो छ नि मधु सर, he he भन्दै हुनुहुन्छ। पक्कै पनि केही भएको छ, रमाइलो भएको। चन्दन चौधरी धेरै धेरै स्वागत पराउँछ। कसरी जान्ने दोहोरी गाउन लौ न भन्दै हुनुहुन्छ। सुस्मिता केसी हेल्प, सायद सुस्मिता केसीको हेल्प पोस्ट हुनसक्छ, भोलि हामी ग्रुपमा पोस्ट पनि गरौँला। दोहोरी गाउन तपाईँले कला संस्कृतिलाई माया गरिदिनु होला, दोहोरी गीतलाई माया गरिदिनु होला, पक्कै पनि बिस्तारै सिकिन्छ। एकैचोटि यसको कुनै फर्मुला हुँदैन। रेखा लामिछाने लिनु पऱ्यो भन्ने हुन्छ, म लिनेछु। अब होला जस्तो छ। जनक ओझा, मधु सर भन्दै हुनुहुन्छ जनक ओझा, धेरै धेरै स्वागत छ जनक सर। भीम नौपाने हेर्दै हुनुहुन्छ। अर्को पनि जाओस् है दाई भन्दै हुनुहुन्छ सुजन बाबु तिवारी। कसलाई भन्नु खोज्नुभएको म अलिकति बुझिनँ। वर्षा भण्डारी हैट कडा दिनु हो त मिलन छेत्रीले भन्दै हुनुहुन्छ। पक्कै पनि मिलन सर तपाईँलाई पनि स्वागत छ। वर्षा भण्डारी निकै राम्रो प्रतिभावान हुनुहुन्छ। शैलेन्द्र अर्याल पर्वत पाङदेखि खै आज रेखा डियरको सायरी सुन्न है सोनम भन्दै हुनुहुन्छ। हुन्छ, हामी उहाँको सायरी पनि सुन्छौँ। मेरो त्यही हो त हो नि, म नि यहाँ आएँ है। कुसिमेली कान्छी welcome तपाईँलाई पनि। कहाँबाट हो भन्दै हुनुहुन्छ साथीहरू, कृपया घरको ठेगाना चाहिँ लाइभमा अलिकति नसोधिनु होला, लाइभलाई व्यवस्थित बनाउनुतिर लागौँ। आकृति काफ्लेलाई जोड्ने प्रयास गरेको थिएँ, जोड्न सकिनँ। सृजना भण्डारीलाई म जोड्ने प्रयास गर्नेछु। सृजना भण्डारी निकै राम्रो गजल लेख्नुहुन्छ, गजल वाचन गर्नुहुन्छ। मिलन छेत्री धन्यवाद मिलनजी हजुरलाई, एकदम मिलन भाइ धन्यवाद दिनुभएको छ हाम्रो वर्षा भण्डारीले। जनक सरलाई भिडियोमा जोइन गर्नु न चित्र उपाध्याय भन्दै हुनुहुन्छ। हुन्छ, म पक्कै पनि जोइन गर्नेछु, कृपया रिक्वेस्ट गर्न सक्नुहुन्छ। यति बेला भने हामी सृजना तपाईँको र मेरो चाहिँ कम्बिनेसन मिले जस्तो छ। तपाईँ पनि पहेँलो कपडामा हुनुहुन्छ, म पनि पहेँलो कपडामा छु।
नमस्कार।
नमस्कार, धेरै धेरै स्वागत छ है तपाईँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर, तपाईँलाई कस्तो छ, के छ?
म एकदम फिट एन्ड फाइन छु अहिलेसम्म। अहिले केही सुधार भएको छ स्वास्थ्य स्थितिमा, तपाईँहरूको माया ममताले केही सुधार भएको छ पक्कै पनि। आज के लिएर आउनु भएको छ? गजल, मुक्तक के लिएर आउनु भएको छ? निकै राम्रो साहित्य कोर्नुहुन्छ, निकै खुसी लाग्छ।
हजुर,
आज के सुन्छौँ हामी तपाईँको आवाजमा, तपाईँको मिठो आवाजमा के सुन्छौँ आज हामी? येल्लो येल्लो कुरा मिल्यो भन्दै हुनुहुन्छ है शैलेन्द्र अर्यालले।
के राखौँ सर?
पक्कै पनि सुस्मिता केसी आफै आउँछ के, मलाई त दिमाग नखा भन्दै हुनुहुन्छ सन्जु सिन्हाले सुस्मिता केसीलाई। पक्कै पनि कला संस्कृति, कला गला भन्ने कुरो चाहिँ आफै आउने हो, बिस्तारै प्रयास गर्नुहोला। हुन्छ, हाम्रो सिर्जनाजीको प्रतिभा सुन्छौँ, प्रस्तुति सुन्छौँ है त।
मुक्तक भनौँ एउटा।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
हिजो अस्ति आज भन्दा भोलि फरक होला, हिजो अस्ति आज भन्दा भोलि फरक होला, समयसँगै तिम्रो मन अनि बोली फरक होला। हिजो अस्ति आज भन्दा भोलि फरक होला, समयसँगै तिम्रो मन अनि बोली फरक होला। आज एउटा भोलि अर्कै नजर पर्न थालेपछि, आज एउटा भोलि अर्कै नजर पर्न थालेपछि मलाई राख्ने तिम्रो मनको खोली फरक होला। आज हिजो अस्ति आज भन्दा भोलि फरक होला।
घरमा बाउ आमाको डर मानी मानी, घरमा बाउ आमाको डर मानी मानी, लुकी लुकी तिमीलाई प्यारी भन्न तयार। घरमा बाउ आमाको डर मानी मानी तिमीलाई प्यारी भन्न तयार, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, तिमी आउनु प्यारी भन्न तयार। अवश्य पनि निकै राम्रो प्रस्तुति थियो, निकै राम्रो छ। अझै केही छ कि सृजनाजी?
रिप्लाई पनि आएको छैन सर।
आवाज अलि सानो आएको छ है तपाईँको।
ए, आवाज सानो आइरहेको छ।
अहिले आयो, अहिले एकदम ठिक आयो। तपाईँ लगायतका आजको कार्यक्रम प्रस्तुति 41जना साथीहरू हामीसँग जोडिनु भएको छ। कृपया सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न सक्छु। कार्यक्रमको अन्तिम समय हेरिदिनु होला। हुन्छ सृजनाजी, अझै एउटा प्रस्तुति सुनौ है त तपाईँको आवाजमा।
अब एउटा गजल राख्छु सर, अलिक पुरानो गजल।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
मृत्युको पैतलामा शिर राखेकी छिन्, मृत्युको पैतलामा शिर राखेकी छिन्, बाँकी जिम्मामा तकदिर राखेकी छिन्। मृत्युको पैतलामा शिर राखेकी छिन्, मृत्युको पैतला छोराले ठुलो भएपछि बा खोज्ला भनेर, छोराले ठुलो भएपछि बा खोज्ला भनेर सिरानीमा एक धमिलो तस्बिर राखेकी छिन्। ओठले मुस्कुराएर हामीलाई खुसी बनाए पनि, ओठले मुस्कुराएर हामीलाई खुसी बनाए पनि, बा गएदेखि बस मनमा पिर राखेकी छिन्, बाँकी जिम्मामा तकदिर राखेकी छिन्। घर छोडेदेखि प्रियको कुनै अत्तो पत्तो छैन, घर छोडेदेखि प्रियको कुनै अत्तो पत्तो छैन, र पनि आखिर फर्कने आश आखिर राखेकी छिन्, र पनि फर्कने आश आखिर राखेकी छिन्। मृत्युको पैतलामा शिर राखेकी छिन्, बाँकी जिम्मामा तक।
अत्यन्त धेरै राम्रो, अत्यन्त राम्रो गजल थियो। तपाईँलाई धेरै मन पराउने साथीहरू धेरै निक्लिन सक्छ। येल्लो भन्दै हुन्छ रिजाल सुमीले, हेर्नुहोस् है, येल्लो येल्लोलाई चाहिँ आज जोडी मिलाइदिने प्रयास गर्दै हुनुहुन्छ साथीहरू। सिर्जनाको सिर्जना राम्रो सिर्जना भन्दै हुनुहुन्छ पूर्ण प्रसाद शर्मा, पक्कै पनि राम्रो सिर्जना थियो, पक्कै पनि राम्रो प्रस्तुति थियो सिर्जनाजी। धेरै धेरै धन्यवाद। यहाँ एउटा मलाई लाग्छ तपाईँको लाई एउटा रिप्लाई आएको छ जस्तो लाग्छ। दूरी फरक हुँदै हुन्न चिन्ता नगर, माया उइछ तिमी चिन्ता नगर, समाजले के भन्छ त्यो नसोच प्रिय, तिमी मेरै हो ए सिर्जना चिन्ता नगर। समाजले के भन्छ त्यो नसोच प्रिय, तिमी मेरै हो चिन्ता नगर भन्दै हुनुहुन्छ हाम्रो मदन गेवाली। तपाईँलाई रिप्लाई दिँदै हुनुहुन्थ्यो, अत्यन्त राम्रो, धेरै धेरै धन्यवाद। अरू केही छ अन्तिममा?
आजलाई यति नै सर।
हस्, फेरि फेरि पनि भोलिका दिनमा पनि तपाईँको सिर्जना सुन्नेछौँ। सिर्जनाको सिर्जना अत्यन्त राम्रो हुने गर्छ, हामी भोलिका दिनमा पनि सुन्ने गर्छौँ। आज भने हामी छुट्यौँ है त। हस्, हामीसँग सिर्जना भण्डारी हुनुहुन्थ्यो यतिन्जेल, आफ्नो गजल मुक्तक सुनाएर जानुभएको छ। सन्जु सिन्हाल कुन सङ्गले सिस भन्दै हुनुहुन्थ्यो। साथीहरूको केही कमेन्ट्स, आकृति काफ्लेले म जोड्ने प्रयास गरेको थिएँ, उहाँले चाहिँ सर हेरेर साथ दिन्छु है, आज अलि सन्चो नभएर लाइभमा जोइन हुन सकिनँ, किप गोइङ अन भन्दै हुनुहुन्छ। अवश्य पनि हुन्छ आकृतिजी, तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु यही कार्यक्रम मार्फत। येल्लो येल्लो कुरो मिल्यो भन्दै हुनुहुन्छ हाम्रो शैलेन्द्रजी, तपाईँ पनि कुरा मिलाउन चाहिँ निकै माहिर हुनुहुन्छ है, राइम मिलाउन चाहिँ। सन्जु केसी आफै आउँछ कि, मलाई त दिमाग नका अघि पनि मैले पढिसकेको थिएँ कमेन्ट्स। सुरेश कार्की वा वा साह्रै राम्रो मधु सर भन्छ। सुरेश सर तपाईँलाई पनि धेरै स्वागत छ। कुसुमेली कान्छीमा मदन गेवाली डाटाबाट वाइफाईतिरबाट, मदन गेवाली डाटाबाट वाइफाईतिरबाट, मैले अलिकति बुझिनँ है, अलिकति हुन्छ। तपाईँहरू कहाँबाट भन्दा चाहिँ डाटा र वाइफाईको कम्पिटिसन भएको पनि हुनसक्छ है। भेरी नाइस भन्दै हुनुहुन्छ सुजन बाबु तिवारी। अन्य साथीहरू प्लिज जोइन हुन चाहनुहुन्छ भने रिक्वेस्ट गरिदिनु होला। हाम्रो एडमिन प्यानलका साथीहरू को को हुनुहुन्छ? शैलेन्द्र र रेखा लामिछाने, म रेखा लामिछानेलाई एड गर्ने निकै प्रयास गरेको छु, रेखा लामिछानेलाई एड गर्न सकिरहेको छैन। जनकलाई लिगम भन्दै हुन्छ चित्र सरले, जनक सरलाई चाहिँ म एड गर्न मिलिरहेको छैन यहाँबाट, म तैपनि प्रयास गर्नेछु। जनक ओझालाई लिने प्रयास गरिरहेको छु। उहाँले पनि सुदूरपश्चिमको निकै राम्रो गीतहरू गाउनुहुन्छ, निकै राम्रो प्रतिभावान व्यक्ति हुनुहुन्छ। साथीहरू कस्तो सुनिरहेको छ लाइभ कार्यक्रम, कस्तो भइरहेको छ, कृपया कमेन्ट्स गर्न नछुटाउनु होला। मैले यतिन्जेल हाम्रो दुईजना साथीसँग दोहोरी गाउने प्रयास गरेको छु, तिनजना सरी, म हाम्रो पुरुष पुरुष पनि दोहोरी गाएका थियौँ। कस्तो लागिरहेको छ आजको कार्यक्रम, कस्तो भइरहेको छ, कृपया सल्लाह सुझाव दिन नछुटाउनु होला। चित्र उपाध्याय जनकलाई लिनु पर्यो भन्दै हुनुहुन्छ, जनक सरले डिक्लाइन गरिसक्नु भएको छ, कृपया कमेन्ट्समा लेख्नु पर्यो भनिसकेपछि चाहिँ डिक्लाइन नगरिदिनु। दाजु आजलाई लाइभ सकियो होइन? सेजल सृजना सकिएको छैन, हामी केही समय अझै रहन्छौँ, केही प्रतिभावान साथीहरूलाई लिने प्रयास गरिरहेका छौँ, पक्कै पनि सुनेर साथ दिनुहोला। सोनम श्रेष्ठ तपाईँ हिजोदेखि नै हामीसँग जोइन हुने प्रयास गर्नुभएको थियो, जोइन हुन सकिरहनु भएको छैन। गङ्गा कडाई देउबा तपाईँसँग नै प्रतिभा छ, कृपया जोइन हुन चाहनुहुन्छ भने कमेन्ट्स ड्रप गरिदिनु होला, हामी जोइन हुने छौँ। कार्यक्रम राम्रो छ रमेश कमलले आजको not bad भन्दै हुन्छ, धेरै धेरै धन्यवाद रमेशजी। तपाईँहरूको सल्लाह सुझाव पाएर नै हामी अगाडि बढ्नेछौँ, अगाडि बढ्न सक्नेछौँ।
नमस्कार।
लाइभमा केही प्रब्लम पनि आयो जस्तो लाग्छ, म पनि है। धेरै धेरै स्वागत छ रेखा लामिछाने,
नमस्कार सर।
आराम हुनुहुन्छ नि?
हजुर आरामै छु, तपाईँ आरामै हुनुहुन्छ?
एकदमै आराम छौँ। एकछिन बिचमा तपाईँलाई रोकेँ, धेरै रमाइलो भइरहेको छ भन्दै हुनुहुन्छ। लाइभ रमाइलो हुँदैछ, हामी पनि लाइभमा जोइन हुन मिल्छ भन्दै सुजन बाबुतिर अवश्य पनि तपाईँहरूको लागि नै हामीले कार्यक्रम लिएर आएका छौँ। हामी मात्रै जोइन हुने भन्दा पनि तपाईँ कृपया यो लाइभ हेर्दै हुनुहुन्छ भने रिक्वेस्ट गरिदिनु होला। तपाईँ फेसबुक लाइभबाट होइन फेसबुकबाट चलाइदिनु होला। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, ग्रिन बटन छ, त्यहाँबाट रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ। यदि मिलेको छैन, यदि फेसबुकबाट आउनुभएको छ भने कृपया मलाई कमेन्ट्स ड्रप गरिदिनु होला, म पनि तपाईँलाई एड गर्नेछु भन्दै हाम्रो रेखा लामिछानेलाई सुन्न चाहन्छु है त म। के छ देवदहतिरको अवस्था?
देवदहतिरको ठिक छ सर, आज नेटले खासै काम गरेको थिएन, नाम के भनेको धेरैले बोलाउनु भयो, त्यही भएर यसो।
अवश्य पनि तपाईँको गजल सुन्न धेरैजना हतार हुनुहुन्छ, निकै राम्रो प्रतिभा हुनुहुन्छ। हाम्रो सिङ्गलपुरको एउटा लेडिज एडमिन निकै राम्रो भइरहेको छ। पक्कै पनि सुनौ, हामी गजलतिरबाट लागौँ, साहित्यतिर लागौँ।
म मुक्तक भन्छु है त, त्यही हो आउने नै।
ए हो, आज मुक्तकतिर लाग्ने भएछ है। हुन्छ, हामी धेरैले गजल गजल भनिरहनु भएको थियो, तेरो म गजल पढेँ, तपाईँ आज मुक्तक सुनाउँदै हुनुहुन्छ। हुन्छ, मुक्तकतिर लागौँ है त।
अर्को दिन गजल लिएर आउँछु है त, आजलाई मुक्तकले चलाउनु।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
मैले मेरो दुःख सुनाएँ उसले गन्यो सकियो, मैले मेरो दुःख सुनाएँ उसले गन्यो सकियो, यो मनमा चोट दियो अनि ओभानो बन्यो सकियो, यो मनमा चोट दियो अनि ओभानो बन्यो सकियो।
4 लाइन कोरेर जिन्दगी बनाएर सुनाए, 4 लाइन कोरी जिन्दगी बनाएर सुनाए, उसले मुक्तक सम्झ्यो वा वा भन्यो सकियो, उसले मुक्तक सम्झ्यो वा वा भन्यो सकियो। एउटा अर्को चाहिँ मैले यो सिङ्गलपुरको लागि लेखेको है। सँगै सँगै रमाउनलाई यार दियो सिङ्गलपुरले, नयाँ नयाँ साथीहरूको प्यार दियो सिङ्गलपुरले, प्यार दियो सिङ्गलपुरले। खै तपाईँलाई के दियो थाहा भएन महाशय, खै तपाईँलाई के दियो थाहा भएन महाशय, मलाई त एउटा प्यारो परिवार दियो सिङ्गलपुरले, मलाई त एउटा प्यारो परिवार दियो सिङ्गलपुरले। धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँको प्रतिभा निकै राम्रो छ। पक्कै पनि मलाई पनि तपाईँलाई जे जे दिएको छ मलाई पनि त्यही दिएको छ सिङ्गलपुरले। यति धेरै साथीहरू जोइन हुनुभएको छ, यति धेरै माया गरिदिनु भएको छ, उहाँहरूको साथ सहयोग दिएको छ। वाउ भन्दै हुनुहुन्छ अमित शर्मा। ल रेखा लामिछानेजी आउनुभयो है भन्दै हुनुहुन्छ, तपाईँको आगमनले निकै खुसीले छाएको छ। हो हो साह्रै हतार भयो भन्दै हुनुहुन्छ अमित शर्माले पनि तपाईँको प्रस्तुति सुन्नको लागि चाहिँ। रमेश गेवाली हजुरले देवदहको नाम लिँदा पहिला त्यतै बसेको याद आयो भन्दै हुनुहुन्छ रमेश गेवालीजी। मदन गेवाली हो हो र भन्दै हुनुहुन्छ। हुन्छ, धेरै राम्रो प्रस्तुति थियो, दामी भन्दै हुनुहुन्छ सृजना लुइटेल पनि।
सर, म के कुरा राख्न चाहेँ?
अवश्य पनि मैले सोध्न बिर्सिएको तपाईँले भन्न चाहेका कुराहरू भनिदिनुहोस् निर्धक्क भएर। अवश्य पनि
यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा एकदम धेरै आभारी छु। यो बिचमा केही अब ग्रुपमा भइहाल्छ, सुरुमा सबै जानेको भइँदैन, हामी सबै नयाँ नयाँ नै छौँ। केही साथीहरू रिसाउनु भयो होला, केही अब गल्ती भयो होला, सबैबाट हुन्छ नै। अब यी साना साना कुराहरूलाई मनमा लिएर नबसेर सबै मिलेर एउटा राम्रो परिवार बनेर ग्रुप बनेर अगाडि बढौँ भन्न सबैसँग अपेक्षा भनौँ।
ओके, हामी पनि एडमिन प्यानलको एउटा महत्त्वपूर्ण भनाइ पनि यही हो। सम्पूर्ण हामी एडमिन प्यानलहरू यही भन्न चाहन्छौँ, जो जो सुन्दै हुनुहुन्छ या भोलि कार्यक्रम सकिसकेपछि फेरि पनि तपाईँ लाइभ भिडियो पछि हेर्नुहुन्छ, कृपया ग्रुपलाई माया गरिदिनु होला। ग्रुपकोमा केही नराम्रो पक्षहरू छ भने कृपया खुलेर सल्लाह दिनुहोला।
त्यही त, हिजोको दिनहरूमा जेसुकै भयो, अब आउने दिनहरूमा सबै मिलेर राम्रो बनाऊ भन्ने प्रयास छ।
अवश्य पनि साथीहरूले खुलेर सल्लाह दिनुहुनेछ, विरोधका नाममा विरोध नगरेर एउटा नराम्रो पक्षलाई औलाइदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ हामीहरूले। पक्कै पनि रेखाजी, हामीसँग अझै केही प्रस्तुति बाँकी छ?
होइन सर, आजलाई यति गरौँ, फेरि अर्को दिन।
हुन्छ, अवश्य पनि तपाईँको प्रतीक्षा निकै थियो, आउनुभयो, खुसी लाग्यो। फेरि भोलिका दिनमा पनि जोडिनेछौँ। अहिले पनि हामी छुट्यौँ है त।
हस् हस्।
हस्, हामीसँग रेखा लामिछाने हुनुहुन्थ्यो। वा वा दामी रेखाजी भन्दै सञ्जय सिन्हालले सकाएको होइन ओके, म मदन गेवालीको छु। सकाएको होइन सकाएको भनेर दुखी नबन्नु, मैले सिरियस नै लिएको छु, दुखी नबन, म हरदम तिम्रो सम्झनामै रहेको छु रेखा, बिन्ती छ मैले बिर्सिएको छैन, दुखी नबन भन्दै हुनुहुन्छ। पक्कै पनि माया गर्नुभएको छ। हो शालिन नानी त यता पो रहेछ हौ। रमेश गेवाली यो ग्रुपमा सकारात्मक रूपमा अगाडि लगाउनुपर्छ हामीले। आज हाम्रो पूर्णप्रसाद शर्माजी कता जानुभएको छ, देखिरहेको छु, उहाँलाई जोइन गर्न सकिरहेको छैन। सिर्जना लुइटल दामी भन्दै हुनुहुन्छ, वा भन्दै हुनुहुन्छ अमित शर्मा। गङ्गा कडाई देउबा आज सक्दिनँ सर, भोलि प्रायोजन र प्रतिभाको पालो। पक्कै पनि निकै माया गर्नुहुन्छ, निकै सुरुवाती दिनदेखि माया गर्नुभएको छ, धेरै आभारी छौँ। ल रेखा लामिछानेजी आउनुभयो, एकदमै म नै साथीहरूलाई जोइन गर्ने प्रयास गर्नेछु। आकृति काफले सम्भव छैन भन्नुभयो। रामबहादुर भिके बमबहादुर जी हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, म उहाँलाई जोड्ने प्रयास। अन्जन लोहनी तपाईँलाई पनि धेरै धेरै स्वागत छ, निकै माया गरिदिनु भएको छ, केही साथीहरू इन्भाइट पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सरी, यहाँ उहाँले चाहिँ फोन काट्नुभयो। दामी छ रेखाको प्रस्तुति, आगामी दिनको शुभकामना। पक्कै पनि निकै राम्रो प्रस्तुति छ गङ्गा कडाई देउबा, निकै राम्रो प्रस्तुति थियो रेखाजीको, उहाँले एप्रिसिएट गर्नुभएको छ। कृष्ण अधिकारी मदन गेवाली, तपाईँ जो इन्ट्रेस्टेड हुनुहुन्छ म तपाईँलाई जोइन गर्ने प्रयास गर्नेछु। जनक ओझालाई एड गर्ने कुरा भएको थियो, म जनक ओझालाई लिन्छु। दामी छ रेखाको प्रस्तुति, आगामी दिनको सफलताको शुभकामना भन्दै हुनुहुन्छ गङ्गा कडाई देउबा। पक्कै पनि राम्रो प्रस्तुति थियो। हामी जनकजीलाई लिँदैछौँ। Welcome welcome Janak Ojha sir, धेरै धेरै स्वागत छ।
नमस्ते है सबैलाई, म सरलाई स्पेसली
एकदम धेरै धेरै नमस्कार सर, आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर, हजुर लगायत सम्पूर्ण ग्रुपलाई एकदमै सन्चै भन्न चाहन्छु।
हुन्छ जनक सर, तपाईँको परिचय सुनौँ। आज पहिलोचोटि लाइभमा आउनुभएको छ, कस्तो लागिरहेको छ लाइभ? पहिलोचोटि सुन्दै हुनुहुन्छ कि हिजो अस्ति पनि सुन्दै हुनुहुन्थ्यो, कस्तो लागिरहेको छ?
मैले चाहिँ लाइभ चाहिँ हिजो पनि एकछिन सुनेको थिएँ सर, तर मैले चाहिँ आज अफलाइनमा चाहिँ हजुरको लाइभ थिएँ, एकदम साह्रो रमाइलो लाग्यो।
हजुर,
पूर्व पश्चिम सबै जोड्नु भएको रहेछ, एकदमै खुसी लाग्छ आज जोड्न पाइयो।
अवश्य पनि, अवश्य पनि। म तपाईँलाई सम्पूर्ण साथीहरूले एउटा नयाँ जिम्मेवारी के दिन चाहन्छु भने तपाईँहरू, हामी अहिले विभिन्न क्षेत्रहरूबाट छौँ, विभिन्न ठाउँबाट छौँ, धेरै धेरै यस्ता प्रतिभावान साथीहरूलाई पनि जोइन गरिदिनु होला ग्रुपमा, ताकि तपाईँहरूको प्रतिभा भोलि एउटा प्लेटफर्म बनोस्, तपाईँहरूको प्रतिभाले एउटा मनोरञ्जनको बाटो बनोस् भन्न चाहन्छु। तपाईँले पनि भोलि ग्रुपमा धेरैभन्दा धेरै साथी जोइन गरिदिनु होला। आज तपाईँको एउटा अछामी भाषामा गीत सुन्छौँ सर, अवश्य पनि तपाईँ निकै मिठो गाउनुहुन्छ।
म एउटा सानो मुक्तक भने लगायत एक तुक्का भनिदिउँला अछामी भाषाको।
ओके, हुन्छ हुन्छ हुन्छ
मैले भने सर है, सुरु गरेँ।
हुन्छ, अवश्य पनि।
दिल मेरो तोडेर गए भन्नै पो के छ र, दिल मेरो तोडेर गए भन्नै पो के छ र, साथ मेरो छोडेर गए भन्नै पो के छ र, तिमी म हिँड्ने ऊ त्यो बाटो क्याम्पसको बाटो, तपाईँ हिँड्ने क्याम्पसको बाटो स्वेच्छाले मोडेर गए भन्नै पो के छ र, दिल मेरो तोडेर गए भन्नै पो के छ र।
जनक सर यति नै हो है।
अनि एक टुक्का चाहिँ राइजुमा गाउन चाहे सर।
अवश्य पनि हामी राइजोमा सुन्न तयार छौँ। हामी सुदूरपश्चिमतिर लाग्दैछौँ। यति बेला मैले कोलपुरबाट लाइभ गरेँ तापनि म अहिले सिधै सुदूरपश्चिमतिर लाग्दैछु तपाईँको राइजोमाको लागि। अवश्य पनि राइजोमा सुरु गरिदिनु न।
झुमा झुमा क्यामस क्या कि छ राई झुमा, राई झुमा झुमा क्यामस क्या कि छ राई झुमा, ए वारिपारी जोरा जोरी मार्कु र मता गाउँ, वारिपारी जोरा जोरी मार्कु र मता गाउँ, साहिम चोली ममालिका माया मानी कहाँ जाउँ म त, राई झुमा झुमा क्यामस क्या कि छ राई झुमा। कठै दैनो।
राइजोमा झुमा क्यामस क्या कि छ राइजोमा। निकै राम्रो प्रस्तुति थियो जनक सर, धेरै धेरै धन्यवाद। सुदूरपश्चिमको एउटा भाका सुनाइदिनु भयो, हामी धेरै आभारी छौँ। अहिले हामीसँग पूर्वको सिन्धुलीको साथीहरू हुनुहुन्छ, काठमाडौँको साथी हुनुहुन्छ, तनहुँको साथी हुनुहुन्छ, चितवनको साथी हुनुहुन्छ, धेरै टाढाटाढाको साथीहरू हुनुहुन्छ, बागलुङ साइडको साथीहरू हुनुहुन्छ, बागलुङ पर्वतको साथीहरू हुनुहुन्छ, धेरै ठाउँको हुनुहुन्छ। भोलिका दिनमा पनि यसरी माया गरिदिनु। अन्तिममा केही छ सर?
तपाईँ लगायत सम्पूर्ण चाहिँ टिमलाई धन्यवाद सर, सबैले सुनिदिनु भएको छ, राम्रो मान्नुभयो नराम्रो मान्नुभयो त्यो यसलाई चाहिँ कमेन्टमा चाहिँ व्यक्त गर्नुहोला। लगायत सुदूरपश्चिमवासीले को को सुन्नु भएको छ, सुदूरपश्चिमको मौलिक संस्कृतिलाई मैले झल्काउन त सक्दिनँ सर, मेरो चाहिँ हैसियत नै छैन, तर पनि मै केही कुराहरू चाहिँ एक दुईवटा गीतबाट मैले राखेँ। यसको लागि सुदूरदेखि पूर्वसम्मका सम्पूर्ण साथीहरूलाई सुदूर पनि नेपालमै छ है भन्ने कुरा भन्न चाहन्छु। यी लगायत अनि मधु सरलाई पनि धेरै धन्यवाद।
अवश्य पनि, अवश्य पनि। नेपालको सुदूरपश्चिम एउटा लोककला संस्कृतिको धनी क्षेत्र हो। तपाईँले जगेर्ना गरिदिनुपछि धेरै धेरै आभारी छौँ सर। हामी भोलिका दिनमा पनि फेरि जोडिन्छौँ। आजलाई भने हामी छुट्यौँ है त सर।
Thank you sir, धन्यवाद। ल बाई सबैलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जनक ओझा। म अलिकति केही प्रतिनिधि सम्पूर्णमा आभारी छु तपाईँको साथ र माया यसरी पाइरहेको रेखा लामिछाने, रमेश गेवाली हो। र अब आउने दिनमा पुनः मौका मिलोस्, मुक्तक दोहोरी खेल्ने कुरा भएको थियो, हुन्छ खेलाउनलाई। खोइ मधु सर आउन मन थियो लाइभमा, पक्कै पनि मदन माधव सर तपाईँलाई म जोइन गर्ने प्रयास गर्नेछु, तर मिलिरहेको छैन। मुक्तकमा दोहोरी खेलाउन बरु भन्नुहुन्छ। म मदन गेवालीजीको एउटा कमेन्ट्सलाई लिने प्रयास गरेँ। मदन शीतल नगर भन्दै हुनुहुन्छ। मदन गेवाली, दिल तोडेको छैन जनक व्यस्तताले हो, हिजोभन्दा काम थपियो व्यस्तताले हो, अचेल तिम्रो यादसँग परिवार समेत जोडियो, मरिजाम बिर्सेको छैन जनक, व्यस्तताले, अवश्य पनि व्यस्तताले सम्झिन नपाउनु भएको कमेन्ट्स ब्याक गर्दै हुनुहुन्थ्यो मदनजीले। जनक ओझालाई मैले धेरै धेरै स्वागत छ तपाईँलाई।
हजुर नमस्कार मदन सर, आराम हुनुहुन्छ? लगायत सम्पूर्ण सुनेर बस्नुभएको सबैलाई हार्दिक नमन गर्दछु म परदेशी भूमिबाट।
पक्कै पनि म मधु सर पनि धेरै आराम छु। माधव सर, तपाईँको भिडियो अलिकति कटेर आइरहेको छ, नेटवर्क प्रब्लम हो?
हजुर यहाँको नेटवर्कै यस्तो छ कि अहिले यो ब्लकिङ सिस्टम छ यहाँ।
हजुर हजुर।
अनि ब्लकिङ सिस्टमले गर्दाखेरि त्यति राम्रो छैन कि यहाँको नेटवर्क चाहिँ।
पक्कै पनि विदेशी भूमिमा रहेर पनि नेपाली संस्कृतिलाई माया गरिदिनु भएको छ, नेपाली कला संस्कृतिको अत्यन्त माया गर्ने मान्छे हुनुहुन्छ।
अनि त्यही भएर
आज थोरै केही प्रस्तुति सुनौ तपाईँको आवाजमा सर।
हजुर अब गीत त मलाई त्यति आउँदैन होइन, त्यही पनि प्रयास जारी गर्छु म, केही छैन होइन, प्रयास नै सफलताको चोली भन्छन् नि होइन त?
अवश्य पनि, अवश्य पनि प्रयास नगर्ने मान्छे कहिले पनि सफल हुँदैन।
अनि
प्रयास नै सबैभन्दा सफलताको लागि पहिलो सूत्र हो प्रयास भनेको। पक्कै पनि प्रयास गरौँ सर।
खै कुन गीत गाऊँ त नि, खै अब दिमागमा त सबै गीत छ, म सबै मैले गाएको जस्तो लाग्छ, सबै गायकहरूले गीत गाएको जस्तो लाग्छ मैले, कुन गीत गाऊँ भनी कन्फ्युज छु सर म त।
हुन्छ, एउटा उत्कृष्ट गीतहरूमध्ये सर्वोत्कृष्ट गीत छनौट गरेर गाइदिनु होला।
अब खै कुन गीत गाउँ त नि, म त कन्फ्युजै भयो त सर, किन हो यस्तो है तेरिका बिहान बिहानै गीत
ल न, धेरै गीत आइसकेपछि यस्तै गाह्रो हुन्छ कहिलेकाहीँ होइन?
त्यही त नि। अनि यसलाई सोच्न त खै 1-2 मिनट लाग्छ कि सर?
हुन्छ, म फेरि लेख्छु है त त्यसो भए।
अहिले लिनुहोस् ल, म अरू सुनौँला।
हस् हस्, हुन्छ हस्।
ल सर ल।
निर्मल प्रसाद पाण्डे, राम्रो छ सर कार्यक्रम, ल बधाई छ सर। हजुरले मलाई बिर्सिनु भयो होला, तर मैले त्यो पनि बिर्सेको छुइनँ, उदारीको हाम्रो भेट भन्नुहोस्। निर्मल सर धेरै धेरै धन्यवाद। निर्मल सर एकचोटि लाइभलाई सेयर गरिदिनु होला, अन्य साथीहरूलाई पनि इन्भाइट गरिदिनु होला ग्रुपमा कृपया। निर्मल सर तपाईँलाई अनुरोध गर्न चाहेँ। मदन गेवालीजी तपाईँ पनि प्लिज एकचोटि लाइभलाई सेयर गरिदिनु। रमेश गेवाली लाइभलाई एकचोटि सेयर गरिदिनु होला। अन्य अन्य साथीहरू प्लिज एकचोटि लाइभलाई सेयर गरिदिनु होला। धेरै धेरैभन्दा साथीहरूलाई जोड्न सकौँ। हामी लगभग करिब करिब 1.5 घन्टा लाइभमा बसिसकेका छौँ। अब हामी केही प्रस्तुतिहरू मात्रै लिनेछौँ। कृपया साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि कमेन्ट्स गरिदिनु होला, म तपाईँलाई लिने प्रयास गर्नेछु। हामीलाई लङ्का बम ठकुरी सरले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद सर, निकै माया गर्नुहुन्छ, कला संस्कृतिलाई निकै माया गर्नुहुन्छ, धेरै आभारी छु। टोपेन्द्र डिसी हामीलाई हेर्दै हुनुहुन्छ, आकृति काफले, रमेश गेवाली, बमबहादुर विके पनि हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै खुसी छु, आभारी छु तपाईँहरूप्रति। हाम्रो लाइभ दोहोरी कता गयो? गफ आयो केटाको भन्दै हुनुहुन्छ। माधव दाजुको र मेरो दाजुको भोइस उस्तै लाग्यो भन्नुहुन्छ। मदन गेवाली मिस you bro भन्दै हुनुहुन्छ। पक्कै पनि आवाज मिल्न सक्छ है साथीहरू, माधव सरको आवाज र तपाईँको दाजुको आवाज। को साथीलाई लिगौँ यति बेला? सेजल लुइटेल म लिने प्रयास गर्दैछु। सेजलजी तपाईँ डाटाबाट भन्दै हुनुहुन्थ्यो कि क्या हो, तपाईँ इन्ट्रेस्टेड भए जस्तो अघि कमेन्ट्समा देखिरहेको थिएँ। कृपया सेजलजी तपाईँलाई भिडियो रिक्वेस्ट आएको छ, कृपया एक्सेप्ट गरिदिनु होला। आज मैले गीत गाएको छैन है, म एकछिनमा गीत गाउने प्रयास गर्नेछु। आज म कुन गीत गाउँ, कुन गीत गाउँ, कृपया म कुन गीत गाउँ एउटा दुई चारवटा लोकगीतहरूको चाहिँ कमेन्ट्स गरिदिनु होला, जतिजनाले सुन्नु भएको छ म प्रयास गर्नेछु। फेरि आज मधु सर लाइभमा आएर केही पनि गीत नगाइकन गयो भन्ने गुनासो रहला धेरै साथीहरूको, कृपया भनिदिनु होला, म गाउने प्रयास गर्नेछु। म अन्तिममा आजको कार्यक्रम लगभग अन्त्य गर्ने प्रयासतिर छु। म केही समयमा एकजना साथीलाई लिन्छु। धेरैले आज दोहोरी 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 भन्नुभएको थियो, हामी फेरि दोहोरीमा भिड्नेछौँ, दोहोरीमा भिड्ने प्रयास गर्दैछौँ। सन्जु छिनालाई लिने प्रयास गरेको थिएँ। सन्जुजी प्लिज जोइन भइदिनु होला। तपाईँको दोहोरी छिनको छिनेमा अघि एउटा कमेन्ट्स आएको थियो, छिनको छिनेमा लिने प्रयास गर्दैछु। म टोपेन्द्र डिसी निकै माया गर्नुहुन्छ। टोपेन्द्र सर प्लिज एकचोटि जोइन भइदिनु होला, तपाईँ निकै माया गर्नुभएको छ, निकै सम्मान छ तपाईँप्रति, निकै आभारी छु। सुरुका दिनदेखि माया गरिदिनु भएको छ, यतिन्जेलसम्म यति रात परिसक्यो तैपनि हामीसँग अझै पनि 25-30 जना साथीहरूले हेरिरहनु भएको छ, धेरैजनाले माया गरिदिनु भएको छ। चित्र उपाध्यायलाई बोलाउनु सर भन्दै हुनुहुन्छ जनक। चित्र सर रिक्वेस्ट गरिदिनु होला। हे नेगेटिभ कोरोना होइजाऊ पोजिटिभ मन होइजाऊ, साथ बगाल गतिलो होइजाऊ, गोजिउँदो धन होइजाऊ, म त राइजुमा आहा। आफ्नै मन घाइते गराउँछु ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। शैलेन सर यही गीत भन्न खोज्नुभयो होला, पक्कै पनि हुन्छ, म यसलाई प्रयास गर्नेछु जस्तो लाग्छ। लङ्क सरले चाहिँ राइजुमा भाकामा लेख्नु भएको थियो, म अहिले गाउन अलिकति सकिनँ कि जस्तो लाग्यो है, त्यही पनि एकछिनपछि प्रयास गर्नेछु, हेरिरहेको छु। लङ्क सर म गाउने प्रयास गर्नेछु। तपाईँको सिर्जना, तपाईँको क्रिएसन पनि उत्कृष्ट छ। मलाई जोड्न खोज्नु भएको हो र सर एकदमै सन्जु म जोड्ने प्रयास गरिरहेको थिएँ, प्लिज एकछिन रिक्वेस्ट गरिदिनु होला, नत्र आफै भए पनि म जोड्ने प्रयास गरिरहेको थिएँ। कृपया सन्जुजी जोइन भइदिनु होला। हामी अन्तिममा लाइभ फेरि दोहोरी गाउँछौँ। छिनको छिनेमा अघि भाका कुरा आएको थियो, त्यो गाउँछौँ, त्यसपछि हामी लाइभ अन्त्य गर्छौँ। शैलेन्द्र अर्यालको रोजाइमा आफ्नै मन घाइते बनाउँछु ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्ने डराउँछु, युवराज आचार्यको आवाजमा रहेको गीत म गाउने प्रयास गर्छु। सञ्जय उप्रेती स्वागत छ तपाईँलाई। दो बाटोमा भेट हुन्छ जहिले नि, हे दो बाटोमा भेट हुँदा दुईतिर मुखमा हेर्छु, फर्कन्छु भुइँतिर, आफ्नै मन घाइते गराउँछु ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ल एकछिन दौरी सुनौँ भन्दै हुनुहुन्छ सञ्जय पाण्डे। हुन्छ, हामी सन्जु छिनाललाई लिने प्रयास गरिरहेका छौँ, निकै राम्रो गाउनुहुन्छ। अब सन्जु बिना त दोहोरी नै नचल्ने भयो प्राय भइसकेको छ सिङ्गलपुर। सन्जुजी स्वागत छ तपाईँलाई, जोइन भइदिनु होला प्लिज। अन्य साथीहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जोइन भइदिनु होला। हामीसँग समय धेरै पछाडि गइसकेको छ, हामी धेरै बेर बस्दैनौँ। एकछिन
हेलो, कस्तो?
हे अब दोहोरी मिलेर गाइदेऊ न, मिलेर गाइदेऊ न, मेरी सन्जु एकपटक आइदेऊ न, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे तिमीसँग दुई तिन ताल गाइसके, दुई तिन ताल गाइसके, यता हेर टुप्लुकाइसके, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मेरो ध्यान त तिमीमै गइसक्यो, तिमीमै गइसक्यो, तिमी आयो ज्यान खुसी भइसक्यो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे मलाई पनि खुसीले छाएको छ, खुसीले छाएको छ, गीत गाउँदा रमाइलो लागेको छ, चिनको भेट।
अलिकति आवाज कटिरहेको छ सन्जुजीको। ए हुन्छ, सुन्दै हुनुहुन्छ है?
हजुर, सुन्न पाउनुभयो कि पाउनु भएन मेरो गीत?
अहिले म सुने है, सुने अलिक जुन तपाईँले भन्नु खोजेको भाव चाहिँ बुझेँ।
हजुर हजुर।
ए तिम्रो साथ पाउनलाई खोजेछु, पाउनलाई खोजेछु, करोडौँमा सन्जुलाई रोजेछु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मैले पनि तिमीलाई खोजेको, तिम्रै साथ खोजेको, ए अरबौँमा तिमीलाई रोजेको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए घरमा आउँछु। हे सन्जुजी, तपाईँको आवाज कटिरहेको छ।
हजुर सुन्नु भएन?
अनि तपाईँको आवाज कटिरहेको छ। ए घरमा आउँछु, त्यो तिम्रो हात माग्छु, त्यो तिम्रो हात माग्छु, अरू चाहिन्न जुनी भर साथ माग्छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हे आऊ तिमी घरमा मनाउन, घरमा मनाउन, दिएनन् भने सक्छौ त भगाउन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए सुन्दर घर सँगसँगै बनाउला, दिन्छन् सानो बाउआमा मनाउला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे त्यसो भयो के। हे हुने भयो चाहना पुरा, चाहना पुरा, जसलाई चाहे उसैको सिन्दुर, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हुन्छ सन्जुजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। सुन्नु, निकै राम्रो साथ दिनुभएको छ। म केही कमेन्ट्स पढ्छु है त, त्यसपछि हामी बिदा हुन्छौँ। तपाईँले भोलिका दिनमा पनि हामी नियमित लाइभमा छौँ। अन्य साथीहरू यति बेला 28 जना साथीहरूले हेर्नु भएको छ, हामी नियमित लाइभमा छौँ। भोलिका दिनमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला, अन्य साथीहरूलाई पनि जोइन गराइदिने प्रयास गर्नु होला। तपाईँको त हामी दैनिक आवश्यकता ठान्छौँ होइन। कतिजनाले सन्जुजीको आवाज दैनिक सुन्न चाहनुहुन्छ, कृपया ह्यान्ड रेज गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। म केही कमेन्ट्सहरू पढ्दैछु है। सञ्जय पाण्डे, पछ्यौरीले मुख छोप्छु मैले नि, यो गीत एकछिन है, मैले सौते भन्ने सुन्न पर्यो सर भन्दै हुनुहुन्छ सञ्जय पाण्डे। हुन्छ सञ्जय सर, मेरो आफ्नै तिजको गीत, तिज सकिसकेको भएर मैले चाहिँ आफ्नो तिजको गीत नगाएको हो। हुन्छ, म गाउने प्रयास गर्छु। यो गीत मैले एउटा गीत गाएको थिएँ, यो गीत मेरै लागि लेखा लाग्छ कहिलेकाहीँ भन्दै हुनुहुन्छ रेखा लामिछाने। पक्कै पनि कुनै जब कुनै गीत कुराले छुन्छ, आफ्नो वास्तविक जीवनमा घट्छ, गीत आफ्नै लागि लेखेको जस्तो। अझै मैले एकजनाको सुनेको चाहिँ जब बिछोड पर्छ नि सबै वियोगान्त गीतहरू आफ्नै लागि जस्तो लाग्छ नि, जब वियोगान्त गीत आफ्नै जस्तो लाग्छ, सायद तपाईँलाई पनि त्यो भएको हुनसक्छ है। पक्कै पनि पछ्यौरीले मुख छोप्छु मैले नि, पक्कै पनि रिजाल सुमी निकै लजालो हुनुहुन्छ, मुख छोप्नुहुन्छ। हुन्छ, भोलिका दिनमा तपाईँसँग पनि दोहोरी गाउनेछौँ। सञ्जय पाण्डेको यो एउटा खास हिजो पनि आएको थियो, भनिदिनु के दाजु डराउनु हुँदैन, डराउनु हुँदैन र आफ्नै माया गरिसकेपछि डराउनु हुँदैन।
यो नेटले मलाई मात्र हो कि भने सबैलाई धोका दिएको, सन्जुलाई धोका दिएको थियो त्यही भएर भन्नुभएको छ होला। हैट भन्दै हुनुहुन्छ सन्जु, निकै दोहोरी मन पराइदिनु भएको छ। सन्जु र मधुको दोहोरी त ज्यादै जम्दो रहेछ हौ, दोहोरी पनि जम्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, निकै जमेको छ, धेरै माया गरिदिनु भएको छ दोहोरीलाई, धेरै धेरै धन्यवाद पूर्ण सर, हामी आभारी छौँ। वा भन्दै हुनुहुन्छ सञ्जय पाण्डे सर, जति भने नि सौते पै त गाउनु भएन रिजाल सिमी, कति सौते पैको पछाडि लगाए, ठिक छ म गाउँछु, मेरो तिज गीत गाउँछु, तर तिज सकिएको भएको कारणले मात्रै नगाएको हो। हात होइन दाजु नङ नै माग्नु क्या भन्दै हुनुहुन्छ सन्जुजी, हात आइसकेपछि नङ आउँछ नि है पक्कै पनि।
एकदमै।
अमितजी मैले त्यही भएर चाहिँ हात मागे हो, नङ त आइहाल्छ नि, पाडो किन्दा भैँसी उपार भने जस्तै हात माग्दा नङ आइहाल्छ अभियसली पनि। मधु सर कडा आयो है यो चाहिँ भन्दै हुनुहुन्छ। पक्कै पनि दोहोरीमा यस्तै सवाल जवाफमा यस्तै हुने छ। सञ्जय उप्रेती निकै रमाइलो छ, मधु दाजुलाई सिङ्गरले मिङ्गल बनाउला जस्तो छ। अमितजी पक्कै पनि साथीहरूले नेगेटिभ नसोचिदिनु होला, हामी जति जे गर्दैछौँ दोहोरीमा मात्रै सीमित छौँ, दोहोरी गाउन दोहोरी सवाल जवाफको क्रममा यस्तै हुने गर्छ, पक्कै पनि बुझ्नु भएको छ। धेरै आभारी छौँ, धेरै माया गरिदिनु भएको छ। गीतमा हो कि माया साँचो छ, घरमा हामीलाई बुहारी खाँचो छ। आम्मा गङ्गा कडायत देउबा, पक्कै पनि बुहारीको खाँचो त छ, पक्कै पनि त्यो दिन पनि जुट्ने छ। निकै माया गर्नुभएको छ, आफ्नो भतिजलाई कहिले बुहारी ल्याउरा भनेर निकै कुर्नु भएको छ गङ्गा कडायत देउबा, पक्कै पनि ल्याउँछौँ। पहिला तपाईँको नवीन कडायतलाई चाहिँ बुहारी ल्याइदिने प्रयास गरिदिनु होला भन्छु। मनोज कुमार थापा अन्तिममा भए पनि आउनुभएको छ, सर धेरै धेरै स्वागत छ। वाह दामी दोहोरी भन्दै हुनुहुन्छ मनोज सर, धेरै माया गर्नुहुन्छ, धन्यवाद। पाडो किन्दा भैँसी उपहार भन्दै हुनुहुन्छ, होइन भैँसी किन्दा पाडो उपहार हो रमेशजी। हुन्छ सन्जु मिस, धेरै धेरै आभारी छौँ। भोलिका दिनमा पनि तपाईँको प्रस्तुति सुन्न तयार छौँ। अन्तिममा एउटा गीत गाउनुहुन्छ कि भनेर तपाईँलाई कुरा आएको है, मेरो आवाजको पछाडि तपाईँ अरू साथीहरू बोर हुनुहुन्छ कि भनेर।
हुन्छ, एउटा कुरा नि भन्छु है।
अवश्य पनि, अवश्य पनि,
के हुन्छ भन्दाखेरि म यस्तो हो कि अब म सबैजनासँग हाँसेर बोल्छु है, मेरो बानी यस्तै छ। अनि अब दोहोरी भनेको यस्तै हुन्छ, अब माया प्रेम हुन्छ कुनै कुनै उसमा, अब कुनैमा भने हाँस्य व्यङ्ग्य, अब झगडा हुन्छ कुनैमा। अब दोहोरी भन्ने बित्तिकै एउटा एउटा त्यो शीर्षकलाई लिएर अगाडि बढाउनु पर्ने हुन्छ, त्यही भएको कारणले गर्दा नै यसरी गाएको हो। तर गाउँदा गाउँदै अब कुनै ठाउँमा सरलाई अब हुन्छ नि त, अब नराम्रो भएको भए नराम्रो लागेको भए क्षमा दिनु होला है। अब म चाहिँ के भन्छु भन्दा नि यो चाहिँ दोहोरीमा मात्रै सीमित हो है, हामी त्यस्तो केही छैनौँ, कमेन्टहरूले गर्दा भन्न बाध्य भए, दोहोरीमा मात्रै सीमित हो हामी चाहिँ।
होइन अवश्य पनि, होइन साथीहरूले पनि रमाइलोका लागि गर्नुभएको छ है, पक्कै पनि सबैले बुझ्नु भएको छ, सबै बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ।
अब म हजुर।
दोहोरी र दोहोरीको रूपमा मात्रै लिन्छ, एउटा कला संस्कृतिको पार्ट हो, हामी यसलाई गाउन मात्रै खोजेका हौँ, सबैले बुझ्नुहुन्छ। अवश्य पनि तपाईँको एउटा प्रतिभा सुन्छौँ, अबको क्रममा भने तपाईँको प्रतिभा सुन्छौँ है त।
केले छेकम ढुङ्गा न माटो सपनीमा आउने कोमल बाटो, यही निष्ठुरी पाउनु पर्यो। विपनीमा आलो गाउँमा नुनचुक छरी जाने मान्छे, सपनीमा आँसु पुछ्न किन आउनु पर्यो। ढुङ्गा न माटो सपनीमा आउने कोमल बाटो, यही निष्ठुरी मनले गर्दा धोका पाउनु पर्यो। विपनीमा आलो गाउँमा नुनचुक छरी जाने मान्छे, सपनीमा आँसु पुछ्न किन आउनु पर्यो। Thank you.
पक्कै पनि सन्जुजी तपाईँको आवाज सुनौ सुनौ लागिरहेको छ मलाई, यो रातैभरि तपाईँको स्वरमा गीत सुन्दै बसौँ जस्तो लागेको छ, तर के गर्नु, 10:30 हुन आँटिसकेको छ, भइसकेको छ, आँटिसकेको छ, अन्त पनि समयले निकै फड्को मारिसकेको छ। हामी भोलिको दिनमा पनि फेरि जोडिनेछौँ, भोलिको दिनमा पनि तपाईँको उत्साहजनक सहभागिता रहनेछ। अन्य साथीहरूलाई पनि जोइन गरिदिनु होला, कृपया धेरैलाई इन्भाइट गरिदिनु होला भन्दै आजको लागि चाहिँ हामी छुट्यौँ क्यारे है। एकछिन है सन्जुजी, म केही कमेन्ट्स पढ्न चाहेँ तपाईँकै अगाडि, कृपया एकछिन बस्दिनु होला।
हुन्छ। हुन्छ।
दामी भन्दै हुनुहुन्छ, रमाइलो गर्न पनि पाउनु पर्यो नि हामीले भनिदिन्छ। अमित सर पक्कै पनि रमाइलो गर्न पाउनुहुन्छ। तपाईँको कमेन्टलाई मैले रमाइलोको रूपमा लिएको छु, रमाइलो तरिकाले नै पढेको छु, अन्यथा नठानिदिनु होला। गजब दोहोरी भन्दै हुनुहुन्छ लङ्कबम ठकुरी सरले। अत्यन्त सन्जुजी निकै मिठो गाउनुहुन्छ। मैले त प्रयास मात्रै गरेको है, सन्जुजीको अगाडि म चाहिँ त्यति धेरै दोहोरी गाउन सक्दिनँ जस्तो लागिसक्यो। सन्जुजी अन्यथा नलिनु हुँदा हामीले बुझेका छौँ दोहोरीमा यस्तै हुन्छ, कमेन्ट गरेर पनि रमाइलोको लागि होला। पक्कै पनि रेखा लामिछानेले भन्दै हुनुहुन्छ, पक्कै पनि रमाइलोको लागि गरेको छौँ, हामीले पनि बुझेका छौँ सन्जुजी भन्दै हुनुहुन्छ शैलेन्द्रजी, पक्कै पनि रमाइलोको लागि हो। सन्जु दिदी हजुर गायिका भन्दा कम हुनुहुँदैन, के चिन्ता गर्नु, अवश्य पनि निकै मिठो गाउनुहुन्छ अमित शर्मा।
होइन होला है।
धेरै धेरै धन्यवाद अमित शर्मालाई पनि। सन्जुजी भेरी नाइस भन्दै हुनुहुन्छ। अवश्य पनि धेरैजना तपाईँको गीत सुनेर बसिरहन मन पार्नु भएको छ। हुन्छ सन्जुजी, केही भन्न चाहनुहुन्छ साथीहरूलाई? निकै मिठो कमेन्ट आएको छ।
एकदम लाइभ हेरेर बस्नुभयो, मेरो गीत सुन्नुभयो, मलाई निकै नै मिठो प्रतिक्रिया दिनुभयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद। र जो जतिले आज लाइभमा आएर आफ्नो प्रतिभा देखाउनु भएको छ उहाँहरूको पनि सबैजनाको एकदमै राम्रो छ भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी साथ दिनुहोला। त्यति नै हो। पहिला पहिला अर्को आइडी हुँदा चाहिँ मैले खुब पोस्ट गर्थेँ सिङ्गलपुरमा।
हुन्छ सन्जुजी,
अब अहिलेको यो नयाँ आइडीमा चाहिँ खासै मैले पोस्ट पनि गरेको छैन।
हजुर
पहिला पहिला म कमेन्टमै दोहोरी खेल्ने मान्छे पनि हो, कतिलाई थाहा पनि होला।
ओके, हजुर हजुर
अहिले चाहिँ खासै ऊ भएको छैन, खै टाइम समय व्यस्तताको कारणले के गर्दा हो, अब त्यति साह्रै हुन पाएको छैन, त्यही भएर त्यति नै हो।
हुन्छ। दिनभरि व्यस्तताको समय अन्त दिनु होला। साँझको समय हामी लाइभमा जोडिनेछौँ, तपाईँसँग दैनिक रूपमा जोडिनेछौँ। यहाँ भन्दै हुनुहुन्छ अमित शर्मा, मधु होइन छुटिन मन लागेन क्या हो मधु दाजुलाई भन्नुहुन्छ। अवश्य पनि उहाँको आवाजले छुटाउन मन लागेको छैन। अमित शर्मा अब सुत्त भइगयो भन्दै हुनुहुन्छ। अवश्य पनि हुन्छ सन्जुजी, हामी भोलिका दिनमा जोडिनेछौँ। यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइभ सुन्दै गर्नुहोला, अझै केही समय छ, म पनि एउटा गीत गाउने प्रयास गर्छु। सम्भव रह्यो भने एकजना साथीले लिनेछु। अहिले पनि छुट्यो है त।
हुन्छ हुन्छ।
हामीसँग हुनुहुन्छ सन्तोष सिन्हाल आउनु भएको थियो, अनुभव पाण्डेले साथ दिनुभयो, रिजाल सुस्मीले पनि साथ दिनुभयो, शैलेन्द्र अर्याल साथ दिनुभयो, वर्षा भण्डारी हुनुहुन्थ्यो, मदन भण्डारी निकै राम्रो गजल बनेर गाउनुभयो, गीत गाउनुभयो, सृजना भण्डारी निकै राम्रो गजल भन्नुभयो, त्यस्तै गरी जनक ओझा हुनुहुन्थ्यो, रेखा लामिछाने हुनुहुन्थ्यो, माधव भण्डारी, फेरि अन्तिममा सन्जु सिन्हालसँग दोहोरी खेले। पक्कै पनि जतिले साथ दिनुभयो, जे जस्तो निकै रमाइलो भएको महसुस गरेको छ। आज धेरैजनाको सहभागिता थियो, भोलिको दिनमा पनि योभन्दा धेरै सहभागिता हुनेछ। कृपया लाइभलाई सेयर गरिदिनु होला। सेयर गर्ने कति पनि कन्जुसाइ नगरिदिनु होला। हामी धेरै धेरै प्रतिभालाई ल्याउँदैछौँ, तपाईँहरूको दिनभरिको थकानलाई मेट्ने प्रयास गरिरहेका छौँ। निकै साथ दिनुभएको छ मनोज थापा सर, धेरै धेरै धन्यवाद। टोपेन्द्र डी सर धेरै धेरै धन्यवाद। गङ्गा कडाई देउबा धेरै धन्यवाद। झरना तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुरुका दिनदेखि निकै साथ दिनुभएको छ, अत्यन्त आभारी छ। चन्दन सर पनि आउनुभएको थियो अघि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्जन लोहनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिर्जना भण्डारी हुनुहुन्थ्यो, जयकृष्ण जोशी हुनुहुन्थ्यो, कृष्ण पौडेल पनि अहिले जोइन हुनुभएको छ, धेरै धन्यवाद। अन्तिममा म एउटा आफ्नै गीतलाई सुनाउन चाहन्छु। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला, सुनिदिनु होला। प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला कृपया, यसले हौसला प्रदान गर्छ। नराम्रो छ भनेलाई सुधार गर्ने जोस जाँगर पनि चल्छ। कृपया मैले प्रतिक्रिया नराम्रो रूपमा लिएको छैन। तिम्रै मान्छे बन्न पाएको छु, मेरो सुख दुःखमा साथ दिने तिमी नै हो भन्न पाएको छु। जिन्दगीको कुनै पल भर छैन, तिमी भए मलाई केही डर छैन, तिम्रै मान्छे बन्न पाएको छु। मेरो सुख दुःखलाई साथ दिने तिमी नै हो भन्न पाएको छु। मेरो सुख दुःखलाई साथ दिने तिमी नै हो भन्न पाएको छु। एकदमै धेरै धेरै धन्यवाद। यतिन्जेल जसले लाइभ हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अमित शर्मा भन्नुहोस्, दाजु हजुर हेन्सी कुन साबुन हुनुभएको नि, कुन साबुनले हुनुभएको नि भन्न खोज्नुभयो होला। पक्कै पनि तपाईँले जुन साबुन युज गर्नुहुन्छ नर्मल साबुन, म त्यति राम्रो छैन, तर पनि कार्यक्रम कस्तो लाग्छ, कार्यक्रम कस्तो लागिरहेको छ सिङ्गलपुरको यो लाइभ कार्यक्रम कस्तो लागिरहेको छ, कृपया जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। प्रतिक्रिया दिन कति पनि कन्जुसाइ नगर्नु होला। केही सुधार गर्नु पर्ने पक्षहरू छ भने कृपया यही लाइभमै कमेन्ट्स गरिदिनु होला, हामी सुधार गर्नेछौँ। भोलिका दिनमा यसलाई अझ राम्रो बनाउने प्रयास गर्नेछौँ। यतिन्जेल धेरै साथ दिनुभएको छ विगतका दिनमा जस्तै भोलिका दिनमा पनि साथ दिनु होला। हामी नियमित लाइभमा हुनेछौँ। तपाईँको साथ सहयोग र समर्थन रह्यो भने हामी फेरि एडमिन प्यानलले एउटा सल्लाह के गरेका छौँ भने सन्जु वाह सर दामी भन्नुहुन्छ सञ्जय सिंहल। हामी एडमिन प्यानल के सल्लाह गरेको छौँ, आगामी शनिबारदेखि नै एउटा सम्भव रह्यो भने चाहिँ एउटा नयाँ कार्यक्रम ल्याउने योजनामा छौँ। कार्यक्रमको लागि चाहिँ अलिकति पब्लिस नगरिहालौँ, हामी नयाँ कार्यक्रम ल्याउने प्रयास गरेको छौँ। तपाईँहरूको साथ सहयोग र समर्थन रहनेछ, त्यसलाई एउटा ज्ञानवर्धक कार्यक्रम हुनेछ। हामी नयाँ कार्यक्रम ल्याउने प्रयासमा छौँ। यो लाइभको अतिरिक्त यो लाइभ चाहिँ सकिने होइन, हामी भोलिदेखि नियमित, भोलि पनि नियमित लाइभमा नै रहनेछ। कृपया साथ दिनुहोला दैनिक रूपमा। अत्यन्त आभारी छु यतिन्जेलसम्म मलाई साथ दिनुभयो। सम्पूर्णमा एडमिन प्यानलका साथीहरू मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यदि तपाईँ बिचमा अप एन्ड डाउन भएर लाइभ सुन्न भ्याउनु भएको छैन, कृपया फेरि ग्रुपमा गएर लाइभ हेरिदिनु होला। अहिले हामी 2 घन्टाभन्दा धेरै लाइभमा बसिसकेका छौँ। रातिको समय छ, धेरैलाई सुत्नु निन्द्रा पनि लागिसकेको होला, तर पनि लाइभ छोड्नु भएको छैन, माया गर्न छोड्नु भएको छैन। तपाईँको माया अत्यन्त हौसला प्रदान गरेको छ। भोलिका दिनमा पनि फेरि आउनेछौँ। आजलाई भने तपाईँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै हाम्रो एडमिन प्यानलका सम्पूर्ण साथीहरूको साथमा म पनि सिङ्गलपुर ग्रुपको यो लाइभबाट म पनि बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, शुभरात्रि, शुभ सपनी। भोलिका दिनमा फेरि भेट्नेछौँ। हस्, धेरै धेरै धन्यवाद।